नमस्कार, म कविता शेरचन। नो फिल्टर नो फ्रिल्समा यहाँहरूलाई स्वागत छ। आज हामी पितृसत्तात्मक सोचका कारण कामकाजी महिलाहरूले भोग्नुपर्ने समस्याको बारेमा कुरा गर्दैछौँ र यस विषयमा कुरा गर्न हामीसँग हुनुहुन्छ मिता सैजु प्रधान, उहाँ रिसर्चर हुनुहुन्छ, दर्शना श्रेष्ठ, उहाँ उद्यमी हुनुहुन्छ र रूपा बस्नेत लयर हुनुहुन्छ। तपाईँहरू, मिताजी, तपाईँबाट सुरु गरौँ, आफ्नो बारेमा अलिकति केही भनिदिनुहोस् न।
हस्, नमस्कार, thank you very much हामीलाई बोलाइदिनु भएकोमा। सो म चाहिँ धेरै वर्षसम्म चाहिँ मैले चाहिँ विकासे कार्यकर्ता भएर मल्टिसेक्टरल डेभलपमेन्ट प्रोजेक्ट्सहरूमा, इन्टरनेसनल एनजिओजहरूमा काम गरेँ। अनि त्यो दौरानमा मैले धेरै ठाउँमा नेपालभित्र, नेपालैभित्र मात्रै काम गरेँ, धेरै ठाउँमा काम गर्न मौका पाएँ। धेरै वर्षपछि 2018देखि चाहिँ बिचमा म फेरि पढ्न गएर रिसर्च गरेँ, पिएचडी गरेँ, सोसल साइन्सेस ब्याकग्राउन्ड हो मेरो। अनि 2018देखि चाहिँ मैले चाहिँ अलिकति बढी फोकस चाहिँ रिसर्चमै गरिरहेको छु, सोसल साइन्स ब्याकग्राउन्डकै भएको हुनाले त्यही इस्युजमा, र अलिक बढी फोकस चाहिँ जेन्डर इक्वालिटी, सोसल इन्क्लुजनमा रिसर्च गरिरहेको छु।
अनि दर्शनाजी?
नमस्ते, म दर्शना श्रेष्ठ। अहिले मैले भन्नुपर्दा म चाहिँ उद्यमी महिला होइन, तर यो कसरी भयो भनेर मेरो बारेमा अलिकति तपाईँलाई भन्नु पर्दाखेरि चाहिँ कस्तो हुन्छ भने मेरो बिहा चाहिँ अलिक चाँडै भएको के, अनि मलाई चाहिँ डक्टर पढ्न मन लाग्ने, तर बिहा चाँडै भयो। अब यो कुरा पछि आउँछ होला होइन, हाम्रो महिलाहरूको कुरा गर्दै गर्दाखेरि बिहा गरेँ, घर जमहरू भयो, पढ्दै थिएँ, साइन्स ब्याकग्राउन्डबाट आएको र अब घरमा बिहा गरिसकेपछि साइन्सलाई मैले टाइम दिन नसकेर I change into sociology के, सोसियोलोजीमा मास्टर्स गरेँ।
Yeah.
त्यसपछि त्यसकै दौरानमा म चाहिँ यो आइएनजिओजहरूमा काम गर्दै जाँदा नेपालको गाउँघरमा एज अ सोसियोलोजिस्ट गएर स्पेसिफिक महिलाहरूको विकास र महिलाहरूको स्टेटसमा मैले हेर्ने मौका पाएँ र अनि महिलाहरूसँग चाहिँ काम गर्न चाहिँ रुचि त्यहाँबाट बढ्यो। र महिलाहरूको त्यहाँबाट मैले के थाहा पाएँ भने महिलाहरूको हातमा पैसा भएन भने केही हुँदैन रहेछ। हाम्रो अघि पनि इन्फर्मली कुरा गर्दाखेरि भनेको थियौँ नि हामीले, बिहानदेखि बेलुकासम्म काम गर्छ तर हातमा के त भनेपछि चाहिँ एउटा व्यवसाय गर्नुपर्ने रहेछ आफ्नो छुट्टै भन्ने सोचेर काम साम छोडेर महिनामा मजा आउने हुन्छ नि, तलब सलब छोडेर आफ्नो काम चाहिँ सुरु गरेँ 2006मा।
Oh. ए।
Then मैले चाहिँ अनि आफ्नो कम्पनी सानो नेचर नेपाल भन्ने कम्पनी सुरु गरेँ, जसबाट चाहिँ नेचुरल स्किन केयर प्रडक्ट्स जम्मा चारवटा साबुन हुन्छ नि हातले बनाउने, त्यसबाट सुरु गरेँ। अनि अलि राम्रो हुँदा हुँदा अहिले चाहिँ अब यसमा चाहिँ अलिकति पोख्त भएर नेसनल इन्टरनेसनल मार्केटमा पनि गएर अहिले चाहिँ आफू उद्यमी हुनुका साथै अरू उद्यमीहरूलाई पनि अब माथि उठाउनुपर्छ भन्ने हिसाबले चाहिँ अहिले महिला उद्यमी महासङ्घमा म प्रथम उपाध्यक्षको रूपमा काम गर्दै आइरहेको छु।
रूपाजी?
ओके, नमस्ते सबैजनालाई, धन्यवाद यहाँले बोलाउनु भएकोमा। अब म चाहिँ प्रोफेसनली हेर्ने हो भने म एउटा अधिवक्ता हो, लयर हो होइन। तर त्योभन्दा अगाडि चाहिँ मैले उहाँहरूले भन्नुभएको जस्तै गरेर मैले पनि पहिला एउटा एनजिओमा काम गरेँ, National Trust for Nature Conservation, किनभने मेरो ब्याकग्राउन्ड चाहिँ इन्भाइरोमेन्ट हो। त्यो कारणले गर्दाखेरि मैले इन्भाइरोमेन्ट लमा नै मास्टर्स गरेको हो। सो त्यो भएको हुनाले मैले त्यहाँ काम गरेँ, धेरै वर्ष त्यहाँ काम गरेँ। त्यसपछि त्यो छोडेर अनि त्यस पछाडि आएर चाहिँ यो नेपाल ल क्याम्पसमा चाहिँ बिएलएलबीको प्रोग्राम स्टार्ट भयो। अनि त्यो बेलामा मलाई एकजना मेरो गुरुले, उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो र यदि इन्ट्रेस्ट छ भने तपाईँ आउनु होला भन्नुभयो। अनि मलाई इन्भाइरोमेन्ट ल एकदम त्यो एनजिओमा काम गरेको र यता पढाउने, मलाई चाहिँ एकदम पढाउने एउटा प्यासनै हो। सो त्यसले गर्दाखेरि मलाई एकदम पढाउने इच्छा भयो। अनि त्यही कारणले गर्दाखेरि मैले त्यहाँनिर जोइन गरेँ होइन, नेपाल ल क्याम्पस। अनि अहिले चाहिँ म ब्याचलर्स लेभलको बिएलएलबी स्टुडेन्ट्सहरूलाई चाहिँ म इन्भाइरोमेन्टल ल सँगसँगै अरू लजहरू पनि, जस्तो फ्यामिली ल भनौँ, एनर्जी ल भनौँ होइन, यिनीहरू चाहिँ म उनीहरूलाई टर्ट ल भनौँ होइन, यस्तो लजहरू चाहिँ म उनीहरूलाई पढाउँछु। तर मेरो फोकस भनेको चाहिँ इन्भाइरोमेन्ट ल हो। त्यो सँगसँगै म चाहिँ योभन्दा अगाडि प्रो पब्लिक भन्ने एउटा संस्था छ जसले चाहिँ इन्भाइरोमेन्टको चाहिँ एकदम एडभोकेसी गर्छ, त्योसँग म पहिल्यैदेखि I was affiliated भनौँ है। सो त्यो कारणले गर्दाखेरि त्यहाँको जुन सिनियर एडभोकेट हुनुहुन्छ प्रकाशमणि शर्मा, के भयो त भन्दाखेरि उहाँसँग म कसरी फेरि पछि गएर, मैले 95देखि चिनेको हो, 1995देखि। त्यसपछि मैले 2007, 16, 17मा मैले कसरी उहाँसँग फेरि म कनेक्टेड भएँ भन्दाखेरि यो निजगढ सेकेन्ड इन्टरनेसनल एयरपोर्ट जुन बन्ने थियो हो, त्यो कन्टेक्समा मैले उहाँलाई फोन गरेँ। त्योभन्दा अगाडि चाहिँ उहाँ न्युज पेपरमा के निस्केको थियो भने गोदावरी मार्बल चाहिँ सटडाउन गर्यो भनेर त्यो चाहिँ एउटा न्युज पेपर निस्केको थियो। मैले त्यसको, किनभने म धेरै अगाडि उहाँसँग त्यसमा पनि म 2 महिना जति काम गरेको थिएँ त्यही गोदावरी मार्बलकै केसमा होइन। अनि मैले त्यसमा उहाँलाई धन्यवाद दिन फोन गरेँ। त्यो सँगसँगै अनि निजगढमा यति 24 लाख रुख काटिनेछ भनेपछि मलाई त एकदम माया लाग्यो, अब इन्भाइरोमेन्टमा बढी इन्ट्रेस्ट भए मान्छे।
हो,
अनि मैले भने ल केही गर्न पर्यो हामीले यसमा प्रकाश दाई भन्दाखेरि त्यसपछि तिमी आऊ अनि यसमा हामी मुद्दा गरौँ भनेर त्यहाँदेखि म उहाँसँग जोडिएँ होइन।
ए
र अहिले चाहिँ अब हामीले एउटा Prakashmani Sharma Academy for Public Interest Law भनेर पनि राखेको छौँ, त्यसको चाहिँ म अहिले अध्यक्ष छु। र त्यो सँगसँगै अब अहिले चाहिँ म यो नेपाल बार एसोसिएसनको चाहिँ डेपुटी कोअर्डिनेटर पनि हो एन्भाइरोमेन्ट ल सेलको होइन। सो त्यसरी म चाहिँ अब एकदम एन्भाइरोमेन्टमा चाहिँ फोरफ्रन्टमा त्यसरी चाहिँ आइराखेको छु भनौँ।
धन्यवाद। अनि अब कुरा सुरु गर्दै गर्दा सरी, म आफ्नैबाट सेयर गरौँ होइन। म पनि फुल टाइम काम गर्छु, बिहान 8 बजीदेखि 5 बजीसम्मको कार्यालय हुन्छ। तर मैले के अनि अब हामी त नेपाल पनि बस्दैनौँ, म र श्रीमान दुवैजना काम गर्छौँ। तर मैले के फिल गर्छु भने मेरो श्रीमानको अफिस जाने भनेको बिहान उठ्यो अनि तयार भयो अफिस जाने, खाना खायो अफिस जाने। तर मेरो त्यस्तो हुँदैन होइन। बिहान उठेपछि घरमा के छ छैन घरको सबै बन्दोबस्त गरेर जानुपर्छ है घरमा।
हो हो
अनि अफिसमा हुँदा पनि लन्च ब्रेकहरूमा पनि केही घरकै पनि कामहरू गर्नुपर्ने हुनसक्छ र बेलुका आएर पनि त्यो सबै बन्दोबस्त गरेर राति सुत्न जानुभन्दा सबै चिज हेर्ने काम चाहिँ मेरै हुन्छ होइन।
हो
सो मेरो मात्र त्यस्तो हो कि यहाँहरूको पनि कस्तो हो? सबैजनाले एक एक होइन, अब मिताजीबाट स्टार्ट गरौँ, आफ्नो दिनचर्या एउटा छोटकरीमा भनिदिनुहोस् न।
हजुर हजुर, होइन, सिमिलर नै हो होइन।
हजुर
अब अहिले मात्रै यो विगत 5-6 वर्षदेखि मात्रै त म पार्ट टाइम काम गर्न थालेँ होइन, नभए त फुल टाइम नै, दुवैजना फुल टाइम।
हजुर
अब बच्चा बच्ची हुर्केर गइसकेका छन् होइन, पढ्न काम गर्दैछन् बाहिर। अहिलेसम्म पनि बिहान उठेपछि लाइक अगाडिको मूल ढोका खोल्नेदेखि लिएर यताउति सबै म नै गर्छु, ब्रेकफास्टसम्म म नै गर्छु।
हो
मेरो सासू अहिले त अब 89 इयर्स हुनुहुन्छ, म उहाँलाई ब्रेकफास्ट माथि लगिदिन्छु उहाँको पूजासुजा सकेपछि, अनि हामी खाएर अनि हामी जान्छौँ होइन।
हजुर
अब म चाहिँ भाग्यमानी छु, मसँग मलाई म एकजना बहिनीले धेरै वर्षदेखि घरमा सघाइराख्नु भएको छ। सो 10देखि 5 बहिनी आउनुहुन्छ होइन। अनि मैले फेरि लन्चमा के पकाउने ओर्ने सबै छोडेर जान्छु, अगाडि निकालेर जान्छु
हो
हो
होइन। अनि बहिनी आएपछि उनीहरूले पकाउने ओर्ने।
हजुर
तर अनि इभिनिङमा फर्केर आइसकेपछि अब हामी युजली 7 बजी डिनर खान्छौँ भने सबै फेरि तयार गरेर रेडी नै हुन्छ खाना, नयाँ त केही पकाउनु पर्दैन, तैपनि तताउने ओर्ने गरेर अनि ल डिनर खाना आउनुहोस् भनेर बोलाएपछि अनि आउनुहुन्छ होइन।
हजुर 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 हो
हो
सो I think similar नै हो, अलिकति बढी रिस्पोन्सिबिलिटी चाहिँ महिलाकै छ मेरो, हामी कहाँ पनि।
हजुर हजुर
अनि कहिलेकाहीँ यसो यसो गरेर ल न आज तिमी ब्रेकफास्ट गर न भनेर भन्दाखेरि चाहिँ अनि गरी चाहिँ दिन्छन्।
हजुर।
भन्नुपर्छ।
अनि दर्शनाजी?
हो। मेरो पनि कस्तो भयो भने मैले घरमा बिहा गरेर आएदेखि नै जिम्मा लिएको महिला म होइन।
अँ अँ अँ
22 वर्ष, त्यही 22 वर्षमा बिहा गरेर जाने बित्तिकै सासू ससुरा नभएको घर के, ससुरा बित्नुभयो र त्यो कलिलो उमेरमा नै घर धान्नुपर्ने म महिला।
ए अँ अँ
सो त्यो बेलाको र अहिलेको त धेरै फरक छ। अब तपाईँलाई म कुन चाहिँ भनौँ होइन, अहिले म एज अ अन्टरप्रिनर भएर भएको दिनको भनौँ कि त्यो बेलामा मैले स्ट्रगल गरेको कुरा भनौँ होइन।
या
छोटकरीमा भन्नुपर्दाखेरि पहिला चाहिँ थाहा नै थिएन कि अब आफूहरू हामी सबै त्यसरी हुर्केको त हो नि। त्यहाँ गएपछि अब इनलजहरूलाई कसरी गर्नुपर्ने, नातेदारलाई के गर्नुपर्ने, भोज गर्नुपर्ने, खाना खुवाउनु, हामी नेवार फ्यामिली स्पेसल्ली गर्दाखेरि त्यो बेलामा मेरो करियरलाई ग्रो गर्ने, मेरो त्यो एसपिरेसन्स अगाडि ल्याउने दिनै थिएन कि।
हजुर
अब त्यो चाहिँ पछि म तपाईँलाई कुरा गर्दै गरौँला। तर दिनचर्या आजको दिनमा भन्नुपर्दाखेरि चाहिँ यहाँले भन्नुभयो जस्तो सबेरै उठ्ने हो, तर मलाई चाहिँ अलिक आसमा भएकोले म जुरुक्क चाहिँ उठ्दिनँ, अलिकति कोठामा एक्सर्साइजहरू गरेर बसेपछि उठ्छु। र मेरो जोइन्ट फ्यामिली हो, सो I'm lucky. मलाई चाहिँ अलिकति तिमी अलि ढिलो उठे हुन्छ भने उठेँ, तर उठेपछि चाहिँ सबभन्दा पहिला पूजा चाहिँ गर्नुपर्छ। हाम्रो सासू ससुराले पूजा कोठाभरि देउता राखिदिएछ होइन, अब हाम्रो संस्कारमा पूजा गर्नै पर्यो, टिका लगाइदिनै पर्यो। तर मैले त्यसलाई छोटकरी गरेको छु, किन मलाई त टाइम चाहिन्छ नि त, त्यो 1 घन्टा लाएर गर्न सक्दैन। त्यहाँ चाहिँ टिका लाउँछु, फुल लाउँछु, प्रसाद दिन्छु, जल चढाउँछु। जे होस् भगवान्प्रति विश्वास चाहिँ मेरो त्यो बेलादेखि आयो होइन। अब 22 वर्षको उमेरदेखि गर्दै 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 अनि त्यसपछिको चाहिँ अनि ब्रेकफास्टको काम यहाँले भने जस्तो तयार गर्नु पऱ्यो। त्यतिन्जेलमा मलाई फोनहरू आउँछ है, मलाई यति अर्डर छ, आज यति अर्डर पुऱ्याउनु पर्छ। त्यहाँ मेरो दिमागमा घर मात्रै होइन, फ्याक्ट्रीको पनि दिमागमा चलिरहन्छ, किनभने म एक्लैले चलाइरहेको छ सोल प्रोप्राइटरसिपमा होइन, त्यता भइरहेको हुन्छ, कहिले के सक्यो भन्छ। फेरि हाम्रो महिलाहरूको त्यो बिजनेस गर्दाखेरि त्यो it's a सानो आफैले हेर्नुपर्ने, मार्केटिङमा पनि आफैले, प्रोक्योरमेन्ट आफैले, त्यो 5-6 जना महिलाहरूलाई हेर्नुपर्ने पनि आफैले, त्यो हुँदाखेरि त्यो चाहिँ चलिरहन्छ। तर त्यो हुनुन्जेलसम्म तर मेरो परिवारलाई प्राथमिकता महिला भएर दिनुपर्ने रहेछ कि श्रीमानहरू केटाहरू भएको भए चाहिँ ल अब मेरो बिजनेसमा जान्छु भन्ने रहेछ। म चाहिँ अब लन्च सकेपछि 10-11 बजी सकेपछि अनि मेरो फ्याक्ट्रीमा काम हुन्छ, जान्छु त्यहाँ, अब मेरो सामान लिनुपर्ने के हो, त्यसको एडिसन मेरो एफविन छ, फेरि आफै भलिन्टियरी आफूले कमिट गरेको, म चाहिँ आफू जस्तै महिलाहरूलाई पनि सपोर्ट गर्छु। भने त्यहाँ कहिले मिटिङ 10 बजी बोलाउँछ, कहिले 2 बजी बोलाउँछ होइन, कहिले 5 बजीसम्म हुन्छ। सो त्यहाँ रस हुन्छ। त्यहाँबाट फर्केपछि अब आफ्नो उहाँले भन्नुभएको जस्तो घर आएपछि घरमा के छ छैन हेर्नु पऱ्यो, डिनरसम्म हेर्नु पऱ्यो, घर सफा छ छैन हेर्नु पऱ्यो, छोराहरूलाई खाना पुगेको छैन, भोलि लन्च पुगेको छ छैन होइन, त्यो त्यस्तै। अब उहाँले भन्नुभएको जस्तै मेरो पनि एउटा सिस्टर हुनुहुन्छ 15-20 वर्षदेखि। सो मैले चाहिँ उहाँलाई चाहिँ पुरै घरको जिम्मा दिएको छु कि उहाँले मलाई भन्नुहुन्छ, तर हेर्नु चाहिँ पर्यो के पकाउँदैछ, घरको चाहना के हो, त्यो चाहिँ केटाहरूले चाहिँ हेर्दैन। कहिलेकाहीँ चाहिँ अब बच्चाहरू श्रीमानहरूले चाहिँ तपाईँले पकाएको खाने भनेर भन्छन्, अनि आफूले नाइ भन्न सक्दैन कि त्यो आफ्नो पनि कमजोरी हो कि के हो थाहा छैन है मलाई त। अनि फेरि पकाऊ, अनि उनीहरूलाई डिनर खुवाऊ, then your day finishes.
हजुर, रूपाजी।
ओके, अब मेरो पनि उहाँले भन्नुभएको जस्तै दुईवटा उसमा सेगमेन्टमा राखौँ होइन।
अँ
नेसनल ट्रस्टमा काम गर्दा गर्दै मेरो बिहा भयो होइन, त्यस पछाडि बेबी पनि भयो होइन।
अँ अँ अँ
त्यो भइसके पछाडि र अब मेरो इनलज चाहिँ, म चाहिँ फर्चुनेट भन्छु आफूलाई, मेरो इनलज त्यस्तो सँगै बसेको चाहिँ म होइन।
अँ
उहाँहरू वर्षमा एक महिना चाहिँ आउनुहुन्थ्यो उहाँहरूको फुल बडी चेकअपको लागि होइन। तर त्यो बेलामा अफकोर्स बुहारीको भूमिका त निभाउनै पर्यो होइन।
पर्यो पर्यो।
उहाँहरू नहुँदाखेरि मेरो जस्तो आमाजु नन्दहरूलाई खाना बोलाउनै पर्यो होइन।
अँ
जतिखेर चाड, अब हाम्रो छेत्रीहरूको, छेत्री बाहुनहरूको त त्यही हो, चाडपर्व भएपछि छोरी चेलीबेटी बोलाउ भनिहाल्छ, सो बोलाउनै पर्यो।
उम्, उम्, छोरी अँ
सो सानो बेबी है, त्यो माथि उहाँहरूलाई त्यसरी बोलाउ, त्यो माथि अफिसमा पनि जाऊ, अफिस जाऊ ठ्याक्क 9 बजे, ए 9 बजे, सरी, 9 to 5 थियो।
अँ
कहिलेकाहीँ म ढिलो हुन्थेँ क्या, अनि मैले धेरैचोटि गाली पनि खाएको छु होइन। तर अब अफकोर्स अब त्यो गर्दा गर्दै म्यानेजै गर्न नसक्ने है।
त्यही त। अँ
तर म चाहिँ यो कन्टेक्समा अलिकति फर्चुनेट भइनँ कि मेरो बहिनी, हेल्पर बहिनीहरू चाहिँ मसँग हुने भन्दा अन एन्ड अफ भइराख्ने क्या मेरो बस्ने।
ए
अब कहिलेकाहीँ उनीहरूको के हुन्थ्यो, मिल्दैन थियो, छोड्थ्यो है, अनि आफै गर।
छोडिदियो आफै। अँ त्यो भयो भने चाहिँ अलिक
अनि गर्दाखेरि धेरै गाह्रो भयो होइन। त्यो एनजिओमा काम गरुन्जेल चाहिँ मलाई अलिकति त्यो चाहिँ अलिकति लाइक हेक्टिकै लाग्थ्यो है त्यो सब कुराहरू। अब ब्रेकफास्ट अफकोर्स मैले तयार गर होइन, त्यसपछि लन्च आफूले सबै बनाएर लान पर्यो।
या।
अब त्यो बेबी हुँदाखेरि, अब सानो बच्चा हुँदाखेरि कस्तो हुन्छ भने अब हेर्ने ठाउँमा लगेर, माइती त लगेर राख्थेँ मैले, एउटा मान्छे पनि राखेको थिएँ उसलाई स्पेसली हेर्न, तर उसको लागि पनि खाना पकाउनु पर्ने, त्यो मान्छे त्यो ऊ हेर्ने उसको लागि होइन।
अँ अँ अँ
अनि आफ्नो सन्तानको लागि पनि खाना पकाएर लगिदिनु पर्ने, because मेरो फादर पनि त्यो बेलामा बिरामी, so I couldn't expect much त्यहाँबाट पनि होइन। सो त्यो सबै गर्दाखेरि सबै आफूले गर्नुपर्ने। अनि बिहान उठ 5 बजे, 4:30 बजे, अनि आफै तयार गर सबै होइन।
अँ
अनि बेलुका आऊ, अब उसलाई प्याक, बच्चालाई लिएर आऊ सँगै आफूसँग, अनि त्यसपछि डिनर तयार गर। So it was quite hectic त्यो बेलामा है।
अँ
तर जब मैले यता पढाउन थालेँ, पढाउन थालिसकेपछि पनि लाइक त्यो हेक्टिक थिएन चाहिँ म भन्दिनँ, किनभने उसको स्कुल थियो।
अँ हो
सो उसको होमवर्कदेखि लिएर उसको स्कुल जाने कामदेखि लिएर अब पेरेन्ट टिचरको जुन मिटिङहरू हुन्छ त्यसमा मै जान्थेँ होइन, मै दौडेर जान्थेँ।
हो
हरेक उसको एक्टिभिटीमा चाहिँ I had to participate होइन। यो होइन कि मेरो हस्बेन्डले नगर्ने भन्ने होइन, तर उसको आफ्नै घरेलु उनीहरूको आफ्नै बिजनेस छ, सो त्यसमा ऊ इन्भल्भ हुन्थ्यो, त्यसले गर्दाखेरि मैले गर्नु पर्थ्यो क्या।
अँ
सो अब फर्चुनेटली के भयो भन्दाखेरि मैले बिएलएलबीमा मैले इन्भाइरोमेन्ट लबाट स्टार्ट गरेँ नि त। सो मेरो एउटा क्लास मात्र हुन्थ्यो होइन, त्यो कारणले गर्दाखेरि I had time भनौँ न त्यो बेलामा है।
अँ
सो त्यो बेलामा चाहिँ म लयरिङ प्र्याक्टिस पनि गर्दिनँ थिएँ।
फ्लेक्सिबल.
सो त्यसले गर्दाखेरि त्यो कन्टेक्सबाट चाहिँ मलाई अलिकति फाइदै भयो भनौँ। तर सँगसँगै मैले एउटा ट्रेनिङ पनि लिइराखेको थिएँ जुन मैले पछि कम्प्लिट गर्न सकिनँ होइन, अनफर्चुनेटली है। सो त्यो चाहिँ मैले यो यस्तो बिजी स्केड्युलले गर्दा पनि गर्न, because मेरो मोस्ट अफ the 80% time त मेरो त्यो बेलामा घरमै हुन्थ्यो। I mean घरलाई दिन्थेँ क्या, तर 20% चाहिँ म आफ्नो ग्रोथको लागि दिन्थेँ होइन। अब अहिले त ऊ हुर्किसक्यो होइन, आफ्नो त्यो बच्चा पनि हुर्किसक्यो होइन। तर पनि अहिले पनि अहिलेको करेन्ट उसमा पनि हेर्दाखेरि अब चिया बनाउने मै हो, बनाउँदैन कसैले, हस्बेन्ड वाइफ हामी बस्छौँ, मै बनाउँछु चिया होइन, ब्रेकफास्ट मै बनाउँछु होइन। जस्तो मेरो कहिलेकाहीँ अब पढाउँदाखेरि हाम्रो बिहानको क्लास पनि हुन्छ क्या, सो बिहानको क्लास सकेर आएर मैले ब्रेकफास्ट बनाएर चिया बनाएर सबै अनि हामीहरू खान्छौँ। सो that is त्यो कन्टेक्सबाट लाइक म घर आइसकेपछि अलरेडी त्यहाँ ब्रेकफास्ट लेआउट चाहिँ हुँदैन मेरो लागि, I have to prepare it है। अनि अब लन्च पनि धन्न कुकिङ चाहिँ गरिदिन्छ होइन, अब त्यो चाहिँ गरिदेऊ न प्लिज भन्यो भने गरिदिन्छ होइन, तर अदरवाइज I do it होइन। सो त्यसले गर्दाखेरि चाहिँ I think त्यो कन्टेक्सबाट चाहिँ कति कुरामा चाहिँ कस्तो हुन्छ भने जस्तो अब म अदालत जान पऱ्यो भने I have to त्यो केस त मैले तयार गर्नुपर्छ नि त, एकदम पढ्नु पऱ्यो नि त हरेक उसको।
पढ्नु पर्यो।
सो त्यो कन्टेक्स्टमा चाहिँ मलाई त्यो बेलामा चाहिँ काम गर्ने बेलामा एकदम च्यालेन्ज देख्छु क्या म घरको काम र आफ्नो काममा नि।
सो यहाँनिर एउटा क्वेसन सोध्न मलाई होइन, हामी सबैजना पढे लेखेको मान्छे होइन, सबैजना काम गर्ने मान्छे होइन, तर अनि हाम्रो श्रीमानहरू पनि सबैजना पढेको, त्यो हाम्रो समाजमा होइन, जब कि दुवैजनाको काम छ, फुल टाइम काम गरेको छ भने यो हामीले हाम्रो हस्बेन्डहरूले चाहिँ त्यही काम चाहिँ हामीले जसरी किन गर्नुहुन्न तपाईँहरूको विचारमा?
हजुर।
र अर्को कुरा मैले के देख्छु भने, र त्यो ममा पनि लागु हुन्छ, यदि केही गरी हस्बेन्डले आएर केही हेल्प गरिदियो भने हामीलाई चाहिँ हेल्प गर्यो भन्छ कि केही गर्यो भने हेल्प होइन, जब कि घरको काम त श्रीमान श्रीमती दुवैजनाको बराबर काम हो, तर हामीले नै उनीहरूलाई हेल्प गर्यो भनेर धन्यवाद दिन्छौँ नि होइन। सो यो चाहिँ किन हुन्छ?
अब होइन, यो हाम्रो श्रीमानहरू पनि हामीहरू पनि यही समाजमा हुर्केको होइन, र हाम्रो समाजको मूल्य मान्यता भनेको पुरुष प्रधान देश भयो, त्यही किसिमको मूल्य मान्यताहरू छ होइन। जस्तै अब मेरो लाइफमा हेर्दाखेरि हामी दुई तिनचोटि विदेश बस्यौँ होइन, र विदेश बस्दाखेरि चाहिँ सबैजनाले पालो पालो काम गऱ्यौँ होइन।
हजुर हजुर
अब जसको पकाउन भ्याउँछ पकाउने, तर धेरै जसो चाहिँ बाई चोइस नै मैले पकाउँथेँ अनि मेरो श्रीमानले माझ्ने, सफा गर्ने। अब शनिबारको दिन त बच्चाहरू समेत सबैजनाको आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी, माथिदेखि तलसम्म घर सफा गर्ने त्यस्तो चाहिँ थियो होइन। तर अब नेपाल फर्केर आइसकेपछि चाहिँ मेरो श्रीमानमाथि पनि त्यो प्रेसर चाहिँ भयो कि, किनभने अब होइन, अब सासूलाई त चित्त दुख्छ नि त, छोराले बिचरा काम
छोराले काम
एक्ज्याक्टली।
गरिरहेछ भनेर।
हो
फेरि नेपालको कन्टेक्समा त फेरि हामी भाग्यमानी छौँ, हामीलाई सघाउने चाहिँ दिदी बहिनीहरू चाहिँ जहिले पनि थियो होइन।
हो।
अब उनीहरूले गरिहाल्छ नि, भइहाल्छ नि भनेर, अथवा उनीहरू नभएको बेलामा छोराले गरेको देख्दाखेरि त आमालाई त चित्त दुख्छ, फेरि बुहारी अगाडि हुँदा हुँदा होइन। त्यो चाहिँ एक किसिमको नर्मलाइज कन्टेक्स्ट हो नि हाम्रो उसमा होइन, देशमा। त्यसले गर्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ विदेशमा बस्दाखेरि जति सहज हुन्थ्यो, किनभने त्यो किसिमको प्रेसर्स थिएन र बाध्यतावश दुवैजनाको व्यस्तताले गर्दाखेरि सबैले अब सघाउनु पर्थ्यो त्यो। र नेपालमा बस्दाखेरिको नेपालको कन्टेक्स्ट र नेपालमा वरिपरि बस्ने हाम्रो चाहिँ अब इमिडिएट फ्यामिली होइन, परिवारहरू सबैले गर्दाखेरिको काइन्ड अफ प्रेसर चाहिँ दुवैमा छ कि। मलाई पनि थियो, म बुहारीको भूमिका निभाउनु पर्यो र मेरो श्रीमानलाई चाहिँ ऊ श्रीमान भएर बस्नु पर्यो भन्ने चाहिँ थियो। तर चाहिँ घचघचाउनु चाहिँ घचघचाएँ मैले होइन, किनभने दुवैजना फुल टाइम काम गर्दाखेरि त त्यो त्यस्तो मूल्य मान्यता भनेर चाहिँ सम्भव हुँदैन। र त्यही कारणले म चाहिँ आफूलाई किन भाग्यमानी भन्छु भने मेरो सासू पनि जब मेरो बच्चाहरू चाहिँ मतलब बच्चा भयो अनि हुर्किने बेला भयो, मैले अब पहिलो बच्चामा त मैले एक वर्ष नै बिदा लिएर बसेँ, दोस्रो बच्चामा त मैले 3 महिना पनि मलाई घरमा बस्न गाह्रो भयो होइन। तर मसँग त्यो सपोर्ट सिस्टम थियो, सासू हुनुहुन्थ्यो, एक्सपिरियन्स सासू, मम्मी हुनुहुन्थ्यो, मम्मी नजिकै पनि हुनुहुन्थ्यो, धेरै एक्सपिरियन्स मम्मी चाहिँ होइन ग्रान्ड किड्सको बारेमा, तर चाहिँ अनि केयरटेकर बहिनीहरू हुनुहुन्थ्यो होइन। सो बहिनीहरूले हेरे पनि मेरो सासूले सुपरभाइज गरिदिनुहुन्थ्यो, म ढुक्क भएर चाहिँ जान्थेँ होइन।
हजुर
त्यो अरू महिलाहरूको सपोर्टको आधारमा मैले मेरो करियर चाहिँ बनाउन पाएँ होइन।
हजुर
र अब तर चाहिँ अब श्रीमानहरूले पनि, एक्ज्याक्टली, श्रीमानहरूले पनि नसघाएको होइन, सघाउने मन नलागेको पनि होइन, तर उहाँहरूलाई त्यो टप अफ the माइन्डमा आउँदैन,
त्यो पितृसत्तात्मक सोच, हजुर,
आउँदैन, 100%।
किनभने त्यसरी हुर्कनु नै भएको छैन।
त्यो त्यस्तो, हजुर।
र गर्दाखेरि पनि यदि चाहिँ कमेन्ट्सहरू वरिपरिबाट कमेन्ट्स आउँदाखेरि चाहिँ उहाँहरूलाई नै गाह्रो लाग्ने चाहिँ कुरा हो।
तर यो पितृसत्तात्मक सोचको कुरा गर्दा, हामीले कुरा गर्दा सामान्यतया र जेन्डरकोमा कुरा गर्दा मानिसहरूले चाहिँ महिलाहरूले सधैँ पुरुषको विरुद्धमा कुरा गर्यो भने हुन्छ, तर यो सोच चाहिँ धेरै जसो कतिपय महिलाहरूमै पनि गढेको हुन्छ कि। र यो जुन अहिले हामीले कुरा गऱ्यौँ त्यसमा चाहिँ सामान्यतया कि सासूबाट कि महिला नातेदारहरूबाट होइन नै बढी यस्तो सुन्ने पनि भए हुन्छ।
हो हो,
र यो चाहिँ I think हामीले यो पितृसत्तात्मक सोचाइको कुराहरू गर्दा चाहिँ यो पनि क्लियर गर्नु जरुरी हुन्छ होला कि हामीले पुरुषलाई गाली गरेको होइन, पुरुषलाई दोष दिएको पनि होइन।
होइन, त्यही त।
यो सोच पुरुष, कोही पुरुष एकदमै महिलावादी पनि हुन सक्नुहुन्छ, कोही महिला एकदमै धेरै पितृसत्तात्मक सोचमा जकडिए पनि हुनसक्छ होइन। सो त्यो चाहिँ हो। अनि या के हजुर
अब मैले भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो सामाजिक अपेक्षा हो कि टेक it for granted हुन्छ नि, महिलाले चाहिँ गर्नुपर्छ।
हजुर
अनि एउटा चाहिँ परम्परागत सोच के पहिलादेखि नै होइन, हाम्रो हजुर बुवा हजुरआमा कसरी गर्दै बसे, हजुरबुवा बस्यो, आमाले काम गर्यो, त्यो सिफ्ट हुँदै हुँदै गरेर आउँदाखेरि हाम्रो दिनमा आउँदाखेरि पनि त्यही सिकाइ छ कि, तर यो चेन्ज हुनलाई चाहिँ टाइम लाग्छ डेफिनेट।
तर हजुरबुवाको पालामा त उहाँहरू एटलिस्ट फेयर होइन, तर उहाँहरू कमसेकम घरमा मात्र बस्नुहुन्थ्यो र उहाँहरूको जिम्मेवारी भन्दा एउटा थियो होइन। अब अहिले त हामी सबैजनाको त डबल, कहिलेको त ट्रिपल जब्स पनि भइरहेको हुन्छ नि होइन।
हो हो
बच्चा हेर्ने भनेको टोटली एउटा फुल टाइम जब हुन्छ र अहिले सबैजनाले कुरा गर्नुभयो हाम्रो हेल्प छ घरमा होइन, तर हेल्प हुँदैमा चाहिँ सबैजनाले अनि अहिले मलाई के लाग्छ भने होइन, तिमीहरूको हेल्प चाहिँ कति कम्प्लेन गरे भन्ने हुन्छ नि कामकाजी महिलाहरूले गाह्रो भन्दा, तर हेल्प भएर त हेल्पले गर्छ, तर फेरि त्यो म्यानेज गर्ने पनि एउटा
हो हो
म्यानेज गर्नु डेफिनेटली।
हो,
टोटली अर्को काम, सबै चिज त तपाईँले चेक गर्नुपर्छ नि होइन, त्यो पनि गाह्रो छ नि।
पर्छ। त्यो महिलाहरूको अब पहिला त्यस्तो हो, तर त्यही सोच अहिलेसम्म हाम्रो कामकाजी महिला हुँदा पनि त्यही काम छ कि अलिकति त्यो फरक होला होइन, पहिलाभन्दा हामीलाई हाम्रो बुझाइ फरक होला, सपोर्ट फरक होला।
सो हजुर हजुर
जस्तो मेरो केसमा चाहिँ कस्तो काम गर्दा मेरो हस्बेन्डले चाहिँ अन्डरस्ट्यान्ड गरिदिन्छ, त्यो नै ठुलो कुरा कि ऊ काम गर्छ, आज 9 बजी बाहिर गयो त के भएर अर्को दिदीले अरूले गर्छ भन्ने त्यो अन्डरस्ट्यान्डिङ चाहिँ बढेको छ। त्यो भन्दै गर्दाखेरि फेरि मेरो घरबाट मेरो जिम्मेवारी हटेको छैन कि हेर्नै पर्छ मैले होइन।
छैन,
त्यो पहिला जस्तै अब पूजा गर्ने काम छँदैछ, बरु 6 बजी उठेर गएर 7 बजीको सट्टा त्यो बाँकी नै छ। चिया बनाउने उहाँले भने जस्तो घरमा दुईजना बाहिर गयो भने भान्सामा गएर चिया पहिला कसले बनाउँछ भन्नु त?
हो नि,
मेरो केसमा त मै गएर चिया बनाउँछु, जति थाक नथाकेको होस् न होइन,
हो
हो।
भान्सामा गएर चिया दिने काम चाहिँ मेरै हुन्छ। डिनरमा राइस कुकर अन गर्ने काम मेरै हुन्छ।
हुन्छ,
दुईजना थाकेर सँगै भित्र गएको हुन्छ कि त्यो मेरो मात्रै केस, जेनरल सबैको ठाउँमा यो चाहिँ यस्तो हुन्छ।
हो
काम गर्दा गर्दै फेरि हामीले चाहिँ टेकन फर ग्रान्टेड, यो मलाई गाह्रो भयो मैले सोचेकै छैन कि जब हामी यस्तो डिस्कस गर्छौँ नि, जस्तो अब यो जेन्डरको कुराहरू आउँछ, यो बायसनेसको कुराहरू आउँदा कतै मैले बढी गरिरहेको हो कि होइन जस्तो फिल हुन्छ। तर म घर पसेपछि त्यो मेरो कामै त्यही रहेछ, म काम गरिरहेको छु, मैले कमाइरहेको छु, मैले बिजनेस गरिरहेको छु, म बाहिर गइरहेको छु, तर घर पुगेपछि त्यो मेरै काम हो कि भन्ने कुरा पनि मलाई फिल हुन्छ। त्यो मेरो पनि दोष हो कि होइन, अब मेरो चाहिँ काम सेयरिङ गर्नुपर्ने हो कि, तर अहिले त धेरै सेयर गर्छ। अब मेरो छोराहरू त ठुलो ठुलो भइसक्यो, मेरो बुहारी पनि आइसकेको छ। सो मैले मेरो छोराहरूलाई चाहिँ मैले सिकाएको छु के तिम्रो हस्बेन्ड वाइफले मात्र काम गर्ने होइन, not like me, म जस्तो हुनु पर्दैन, किनभने ऊ पनि काम गर्छ बिचरा, बिहानदेखि जान्छ काम गर्छ भने तिमीले पनि इक्वल हेल्प गर्नुपर्छ। तिमीले भात पस्केर लिएर केही फरक पर्दैन, तिमीले अन गरेर केही फरक पर्दैन, तिमीले वाइफलाई केही सर्भ गर्यो भने के पनि हुँदैन। सो त्यो मेन्टालिटीमा मैले छोराहरूलाई चाहिँ चेन्ज गर्न खोजिरहेको छ।
ओके,
त्यसो भन्दै गर्दा उहाँले भने जस्तो हाम्रो महिलाहरू हुन्छ नि त, ओ उसले स्वास्नीलाई यस्तो गर्छ, बुहारीले तिमीलाई चिया पकाएर खुवाउँछ भन्ने क्वेसनहरू नआएको होइन, किनभने हामी बुहारी भएर जाने बित्तिकै पहिला त चिया नै दिने हाम्रो ऊ थियो नि त, तिम्रो बुहारीले तिमीलाई चिया दिन्छ भन्ने क्वेसन त मलाई कति आएछ कति आएछ।
होइन,
तर म त्यस्तो होइन कि मेरो बुहारीले मलाई चिया दियोस्, हामी इक्वल, म पनि काम गर्छु ऊ पनि गर्छ, we share our work, र छोराले पनि गर्न मिल्छ होइन। हस्बेन्डलाई त मैले चेन्ज गर्न सकिनँ होइन, because अब ऊ त्यसैबाट हुर्केको, अब त्यो एउटा स्टेरियोटाइप भइसकेको छ। तर छोरा त चेन्ज हुन्छ नि, मेरो त्यो 20-22 वर्षको छोरा, 30 वर्षको छोरा चाहिँ they are changing slowly भनेपछि यो चाहिँ अब बोथ काम गर्ने बेलामा अब चाहिँ नेक्स्ट जेनेरेसनमा चाहिँ यो जेन्जीको कुराहरू, उनीहरू त यो जेन्जीको अहिले चाहिँ उनीहरूको वर्क डिभिजन हुन्छ जस्तो लाग्छ, भएको पनि छ होइन। त्यो चाहिँ भन्दै गर्दा अब अब श्रीमानहरूले पनि ए हो अब त गर्नुपर्छ भन्ने सोच पनि छ। जस्तो हाम्रो बाबुबाजेहरू एकदम हुन्छ नि कडा हुनुहुन्थ्यो नि, त्यस्तो चाहिँ अहिले छैन, चेन्जिङ।
ओके।
वाइफलाई सपोर्ट चाहिँ हाम्रो केसमा अथवा यो हाम्रो अर्बन केसमा मोस्ट प्रोबेबली सबैकोमा चाहिँ हामीलाई सपोर्ट चाहिँ छ। तैपनि बर्डन चाहिँ डेफिनेटली छ। चामल सिधेपछि बर्डन मलाई नै हुन्छ होइन, हामीलाई महिलालाई नै हुन्छ, ग्यास सिधेपछि महिलालाई हुन्छ होइन, त्यो चिया बनाउनु पर्ने आफूलाई हुन्छ।
ओके, सो दर्शनाजीको कुरामा बिल्ड अन गर्दै रूपाजी होइन, तपाईँलाई कहिले कहिले म आफै पनि पितृसत्तात्मक सोचबाट ग्रसित छु भन्ने लाग्छ कि लाग्दैन होइन यही कुरामा? र अर्को कुरामा, र यस्तो पर्दाखेरि आफूले होइन एउटा पढे लेखेको अब वकिल भएको महिलाको कारणले चाहिँ तपाईँले चाहिँ कहिले यसलाई चुनौती दिने प्रयास गर्नुभएको छ?
प्रशस्त छ। पहिला कुरा त मेरो बिहा हुने बेलामा मैले अलि अबेरै बिहा गरे हो, ढिलै होइन। त्यसले गर्दाखेरि सुरुमै मैले बिहा गर्ने बेलामा मेरो एउटा कन्डिसन के थियो भने I believe in equality भनेको थिएँ मैले है। त्यसले गर्दाखेरि वर्क डिभिजन हामीमा हुनपर्छ, किनभने मेरो हस्बेन्ड चाहिँ एकदमै ट्रेडिसनल फ्यामिली, एकदम कन्जर्भेटिभ फ्यामिलीबाट बिलङ गर्छ होइन। त्यसले गर्दाखेरि अब म चाहिँ कस्तो फ्यामिलीबाट आएँ भन्दा both my parents were working होइन। त्यसले गर्दाखेरि त्यो माथि वुमेन एम्पावरमेन्ट टाइपको मेरो माइती थियो है। सो त्यो भएको हुनाले अब म कस्तो कम्प्लिटली फरक उसमा गएँ नि त।
डिफ्रेन्ट सिनारीमा।
सो तर त्यो चाहिँ मैले पहिले भनेँ। सो त्यसमा सुरु सुरुमा त अफकोर्स अब सेम लाइक पितृसत्तात्मक उसबाटै हामीहरू त गभर्न भइरहेका छौँ होइन। अलिअलि फरक ऊ त पर्यो, तर एउटा इन्सिडेन्ट मलाई एकदम राम्रोसँग याद छ है। एकचोटि मेरो सासू ससुरा पनि आउनुभएको थियो, अनि खाना खाने बेला म पनि टेबलमा सँगै बसेर खाना खोज्दाखेरि मेरो सासूले के भन्नुभयो भने, तिमी त बुहारी मान्छे, पहिला सबैलाई सर्भ गरिसके पछाडि होइन, हामीहरू सबैले खाइसके पछाडि त्यसपछि मात्र तिमी खाऊ भने। अब मेरो हस्बेन्ड त अफकोर्स उहाँहरूसँगै बसेर खानुभयो होइन। सो त्यो बेलामा चाहिँ मलाई कस्तो अचम्म लाग्यो क्या, त्यस्तो चाहिँ हुनुहुन्न भयो। त्यसपछि मैले मेरो हस्बेन्डलाई भने, यो त मलाई मन परेन यो कुरा त होइन, किनभने म पनि यो फ्यामिलीको मेम्बर हो होइन। त्यसले गर्दाखेरि अब नेक्स्ट अब भोलि पल्टबाट चाहिँ म खाना बनाउँछु, then you do the washing, dish washing. अनि मैले भने तिम्रो पेरेन्ट्सहरूले के भन्नुहुन्छ सँग मलाई सरोकार छैन, किनभने वर्क भनेको इक्वली हुनपर्छ होइन भनेर भनेपछि उहाँले गर्नुभयो। सो अफकोर्स लाइक उहाँले भन्नुभएको जस्तो मेरो सासूलाई मन त परेन, बट then मेरो हस्बेन्डले चाहिँ I think त्यो वेबाट चाहिँ म आफूलाई पनि लक्की ठान्छु क्या, कि उहाँले बुझ्नु भएको छ होइन। अब अहिलेको कन्टेक्समा भन्नुपर्दा उहाँले पकाउनु भयो भने म भाँडा गर्छु होइन, त्यो अब हेल्पिङ बहिनीहरू नभएको बेलामा होइन, र मैले पकाएको बेलामा उहाँले भाँडाहरू गर्नुहुन्छ। अब जस्तो हाम्रो जुन छोरी सानै हुँदाखेरि ऊ एकदम बिरामी हुन्थ्यो होइन, सबै केयरटेकिङ काम मेरो हस्बेन्डले नै गर्ने हो। बरु म आमा भएर मेरो छोरी बिरामी भएको छ कि भन्ने पनि मलाई थाहा हुँदैन थियो क्या, त्यतिसम्मको उहाँले केयरटेक गर्नुभयो।
सपोर्ट।
सो त्यसले गर्दाखेरि I think यो पितृसत्तात्मक सोच जुन हामीहरू भनिरहेका छौँ नि, हो त्यो चिर्ने काम भन्छौँ नि हामीहरू, त्यो चिर्ने काम चाहिँ वाइफले पनि हस्बेन्डलाई बुझाउनुपर्छ, एक्सप्लेन गर्ने हो, कम्पेरिजन गर्ने, हेर यस्तो ठाउँमा यस्तो भयो भने यस्तो, कम्पेरिजन पनि गर्न पर्दैन, इनफ्याक्ट पोजिटिभली नै बोल्नुपर्छ कि जस्तो लाग्छ।
हो हो
यो गऱ्यो भने यो टाइममा म यो हेर्न सक्छु, तिमीले यो गर्यो भने त्यो कुरा चाहिँ तिमीले हेर्न सक्छौ भने। So that is how I started क्या। मैले उहाँलाई पोजिटिभली नै त्यो कुरामा बोल्दै गरेपछि अफकोर्स बुझिहाल्यो नि, पढे लेखा मान्छेले नबुझ्ने भन्ने त छैन नि होइन। उहाँले त्यसरी बुझेर सो is very supportive त्यो कन्टेक्स्टबाट चाहिँ।
ओके। अनि तपाईँहरूमध्ये कसैलाई चाहिँ घरको काम हेर्नको लागि जागिर छोड्न पर्ने कसैले फ्यामिलीबाट प्रेसर आएको थियो कि थिएन, काम अथवा जागिर?
त्यो चाहिँ मेरो चाहिँ इन्ट्रेस्टिङ छ। सो मेरो मदर नै अब यो भनेको अर्ली 60s, late 50s, early 60sमा उहाँको चाहिँ के थियो भन्दाखेरि पहिला पढ्छु अनि जागिर खान्छु अनि मात्रै बिहा गर्छु भनेर त्यो बेलादेखिको उहाँको त्यस्तो सोच थियो होइन। त्यो भएको हुनाले त्यस्तो खालको वातावरणमा म हुर्केँ होइन। उहाँ चाहिँ कामकाजी महिला, तर एकदमै बिचरालाई प्रेसर थियो घरमा हेर्ने होइन, हामीलाई हेर्ने।
हुर्केको।
अब अनि फेरि हरेक इभिनिङमा चाहिँ अब सोसल एन्गेजमेन्ट, यो खास गरिकन कामसँग रिलेटेड, मेरो फादरको कामसँग रिलेटेड एन्गेजमेन्ट्समा बाहिर गइराख्नु पर्ने। अनि मैले चाहिँ मामु बस्नुहोस् न भन्दाखेरि उहाँलाई कस्तो चित्त दुख्ने होइन। अब कहिलेकाहीँ त साँझ जानुपर्ने, पार्टी जानुपर्ने, लुगा अफिसमा लगेर अफिसको काम सकेर लुगा फेरि फेरेर पार्टी जानुपर्ने होइन, त्यस्तो खालको प्रेसर हुँदाखेरि पनि उहाँले चाहिँ म्यानेज गर्नुभयो। त्यसैले मलाई चाहिँ सजिलो भयो। मलाई चाहिँ बिहाको प्रेसर पनि, मैले भने मलाई सर्टन लेभलसम्म पढ्नु छ, काम गर्नु छ, त्यसपछि बिहा गर्ने हो भनेपछि उहाँहरूले त केही भन्न सक्नु भएन, किनभने उहाँ नै त्यसबाट हुर्किनु भयो, त्यस्तो सोचबाट हुर्किनु भयो। त्यसले गर्दाखेरि बिहाभन्दा अगाडि नै काम गर्न थालेँ र इकोनोमिकली इन्डिपेन्डेन्ट त्यो किसिमको राम्रै काम गर्न थालिसकेपछि जब चाहिँ मेरो बिहा भयो तब चाहिँ मेरो फ्यामिली, मतलब मेरो हस्बेन्डको फ्यामिली पनि, अब मेरो ससुरा त मैले भेट्न त पाइनँ, तर उहाँ चाहिँ अब डिप्लोमेटिक सर्भिसमा हुनुभएकोले धेरै मेरो सासू धेरै पढे लेखेको नभए तापनि धेरै एक्सपोजर चाहिँ पाउनुभयो होइन। अनि अब त्यसैले म बिहाभन्दा अगाडि नैदेखि काम गरिरहेकोले त्यो स्वीकार्य भयो, केही त्यस्तो इस्युजहरू भएन।
प्रेसर आएन।
र पछिसम्म पनि, र जब चाहिँ भनौँ न पछि आएर 2018मा मैले त्यो डिसिसन लिएँ कि चाहिँ म चाहिँ फुल टाइम जब छोड्छु, चाहिँ अब पार्ट टाइम मात्रै गर्छु भन्दा त्यो चाहिँ फेरि डिफ्रेन्ट खालको सर्कमस्टान्सेसले गरेर मैले आफ्नै डिसिसनले छोडेको, किनभने बच्चाहरू हुर्किसक्यो, पढ्न गइसकेको थियो, तर मेरो दुवैतिर घरमा पनि माइतीमा पनि मेरो पेरेन्ट्सहरू, मेरो सासूहरूको सर्टन उमेर पुगिसकेको, सर्टन हेल्थको इस्युजहरू भइसकेको होइन। र फेरि अब आजकलको यो एकदम मास माइग्रेसन भइरहेको बेलामा हामी, मेरो श्रीमान र म मात्रै छौँ दुईवटा फ्यामिलीबाट होइन। उता मेरो माइतीमा पनि बाहिरै हो भाइ, यता मेरो घरमा पनि मेरो आमाजू मेरो जेठाजु बाहिरै हो।
ए
सो 30औँ वर्षदेखि हामीले बेसिकली दुईवटा परिवार हेरिरहेछौँ, घर धानिरहेछौँ र मतलब माया पनि त्यसरी नै पाइरहेछौँ।
घरलाई
तर त्यो कन्सियस डिसिसन चाहिँ लिनु पर्यो कि चाहिँ अब यो बेलामा जब चाहिँ मेरो आमा बुवा मेरो सासू चाहिँ केही हदसम्म हो रोगहरू लागिरहेछ, गाह्रो भइरहेछ, तर हुन्छ नि केही केही किसिमको एक्टिभ हुनुहुन्छ, अलिकति इन्टरेक्सन्सहरू भइरहेछ, त्यो बेलामा उहाँहरूसँग समय बिताउनु जरुरी छ, न कि उहाँहरू एकदम बेड रिडन भएर चिकित्सा बिरामी भएपछि त मेरो काम के हुन्छ, खालि अरू मान्छे मिलाइदिने हो भनेर।
एकदम एकदम
त्यो चाहिँ मैले यो एल्डरली केयरको लागि it was a conscious decision, तर it was a very difficult decision, किनभने अहिलेसम्म पनि 5-7 वर्ष भइसक्यो होइन यो मैले डिसिसन लिएको, अहिलेसम्म पनि मलाई चाहिँ त्यो आउँछ, मेरो करियरमा चाहिँ धक्का लाग्यो भन्ने कुरा आउँछ र म चाहिँ आफूलाई एकदम सम्झाउनु पर्छ कि यसमा चाहिँ मैले रिग्रेट गर्नु हुँदैन, अथवा it's not worth it भन्ने कुरा चाहिँ मैले चाहिँ आफूलाई एकदम बारम्बार चाहिँ सम्झाउनु पर्छ।
हुँदैन हुँदैन। सम्झ
यो मेरो कन्सियस डिसिसन थियो। तर कन्सियस डिसिसन केबाट आयो त भन्दाखेरि चाहिँ as a daughter and as a
हो
Same thinking,
daughter-in-law with
हो
patriarchal.
no one around, I felt एकदम obliged to मलाई त्यो रेस्पोन्सिबिलिटी लिनु पनि थियो, म नेपाल फर्केर आएको यही रेस्पोन्सिबिलिटीको लागि पनि थियो भनेपछि मैले त्यसमा there was
Yeah.
regret.
almost no choice for me. So मैले बारम्बार चाहिँ आफूलाई चाहिँ आजसम्म पनि रिमाइन्ड गर्नुपर्छ कि चाहिँ यो मेरो कन्सियस डिसिसन हो र I want to be happy with that decision.
yeah.
तर it is hard, it's very hard.
Yeah. So यो कुरा चाहिँ मैले पहिला, योभन्दा पहिलाको मैले भने नि, जुन हाम्रो साउथ एसियन वुमेनहरूसँग कुरा गर्दा सबैले यही कुरा गर्नुहुन्थ्यो कि, अनि हामीले जहिले पनि जे कुरा गर्दा पनि it was my decision, मैले नै लिएको निर्णय भन्छौँ होइन। तर श्रीमानले पनि त लिन सक्थ्यो नि होइन,
तर
एक्ज्याक्टली।
किन श्रीमानको नि बुवा आमा हो, श्रीमानको सासू, त्यो कहिले पनि भए हुँदैन होइन। सो त्यो त त्यसको मतलब चाहिँ हामी जति नै पढे लेखेको भए पनि, जति नै आफूलाई एम्पावर र अलि इन्डिपेन्डेन्ट हामी भित्र चाहिँ अझ पनि हामी त्यो मानसिकताबाट चाहिँ अझ पनि छौँ है, हामीले पनि मुक्त हुन चाहिँ सकेको छैन नि होइन।
यता छ त्यही सोच हो।
अनि बिफोर I come to दर्शनाजी, रूपाजी, तपाईँलाई पनि यही प्रश्न।
अब यस्तोमा त मैले डिसिजन लिने भने जस्तो उहाँले भने जस्तो कन्सियस डिसिजन त्यस्तो त मेरो प्रेसर,
होइन, प्रेसर थियो कि थिएन जब छोड्नु पर्ने?
मैले त त्यो एनजिओमा जुन जब गरेँ त्यो चाहिँ मैले आफै छोडे हो। हुन त त्यो चाहिँ कस्तो भयो भने मलाई पोखरामा उनीहरूले ट्रान्सफर गर्ने भयो।
ट्रान्सफर।
मेरो बच्चा सानो थियो त्यो बेलामा, ऊ ठ्याक्क स्कुलिङ जाने बेलामा। सो मलाई त्यो अपर्च्युनिटीमा म अब त्यो बेलामा भनौँ न त्यो सिचुएसनमा म त्यहाँ गयो भने त उसले कस्तो स्कुलिङ पाउने होला भन्ने मलाई चिन्ता लाग्यो क्या। अनि त्यसपछि मैले भने अब म यहीँ काठमाडौँमै म बस्छु नि, किन भाइ पोखरा भन्दा होइन, तपाईँ त्यहाँ जानुपर्छ। Then I don't want to work भनेर मैले as a
As a mother. That's also as a
Yeah,
mother,
mother.
again, yeah.
Again, woman.
because yeah, as a mother होइन, अब मैले मेरो छोरीलाई त राम्रै एजुकेसन होस् भन्ने चाहन्थेँ होइन।
Yeah.
सो त्यसले गर्दाखेरि मैले त्यो चाहिँ छोडेको हो। त्यस पछाडि चाहिँ म 1-2 वर्ष घरमा बसेँ, त्यसपछि मैले फेरि पढाउन स्टार्ट गरेको हो। तर यस्तो डिसिजनकै कुरा गर्दाखेरि चाहिँ अब अहिले म भाग्यमानी नै भन्न पर्ला है। हुन त अब अरू सुन्नेले त के भन्नुहुन्छ होला खोइ है, मेरो सासू ससुरा मसँग बस्नुहुन्न, मेरो देवरसँगै बस्नुहुन्छ उहाँहरू, त्यसले गर्दा म र हस्बेन्ड मात्र हो होइन।
हजुर।
तर अब रिलेटिभ्स त छ नि त मेरो हस्बेन्डको। सो रिलेटिभ्सहरूकोमा त्यो ग्यादरिङहरू यस्तो पूजामा या अरू कुनै कुरा फङ्सन्सहरू यस्तोमा हामी सँगै जान पऱ्यो नि त। अनि म आजभोलि चाहिँ अलि ढिलै जान्छु क्या, मेरो कामहरू सबै सकाएर। अब जस्तो कलेजमा पढाउँछ, एभ्री टाइम मैले लिभ लिन त सक्दिनँ, किनभने हाम्रो त फेरि कलेजमा कस्तो हुन्छ भने यति यति सर्टेन डेजभित्रमा कुनै एउटा कोर्स सकाइसक्नुपर्छ। त्यसको लागि मैले लिभ लिइराखेँ भने त त्यो एक्सटेन्ड हुँदै जान्छ नि त टाइम ड्युरेसन, त्यो त राम्रो भएन। सो त्यसले गर्दाखेरि म लिन्न लिभ आजभोलि, सो म ढिलै पुगिरहेको हुन्छु। सो सुरु सुरुमा चाहिँ मलाई लाइक काइन्ड अफ ओहो अब तिमी त कति बिजी हुन्छ नि होइन, त्यो भन्ने कुरा त आयो होइन। तर अहिले चाहिँ I think मेरो अरू इनलजहरू भनौँ न, हस्बेन्डको नातेदार, इभन मेरै माइतीकै नातेदारहरू पनि I think they've started to understand के okay यो अब उसको आफ्नो एउटा काम छ, अफकोर्स त्यो कामलाई उसले त दिनपर्छ।
Understand. That's all the best stuff.
अनि म जहिले पनि भन्छु सिन्सियरिटी हो है यो भने चाहिँ मेरो, म काम ठग चाहिँ हुनु भएन भनेर भन्छु होइन। सो अहिले चाहिँ उनीहरू त्यो टर्म्ससँग चाहिँ, मेरो टर्म्ससँग भनौँ न, उहाँहरू चाहिँ अहिले चाहिँ अलि जे होस् धेरै अन्डरस्ट्यान्ड चाहिँ उहाँहरूले गर्न सक्नु भएको छ। तर प्रेसर भएर मैले यसरी जबै छोड्ने चाहिँ छैन। त्यो पहिला पहिला चाहिँ मैले अब लाइक कलेजमा पनि लिभ चाहिँ लिन्थेँ, अब त्यो पनि प्रेसरै हो नि, सँगै पुग्नै पर्ने भन्ने होइन। अब एभ्री टाइम हस्बेन्ड वाइफ सँगै जान पर्दैन नि, at least if you join that function later त्यो पनि त एउटा जोइन गरेकै हो नि त होइन।
तर पहिला चाहिँ सँगै जानु पर्यो।
तर हाम्रो यस्तो माइन्ड सेट छ कि लाइक वुमेनहरू चाहिँ ढिलो आयो भने ल हेर यसले हामीलाई के अरे ऊ गरेर एकदमै डिसरेस्पेक्ट गरेर होइन त्यसरी ढिलो आएको भन्ने त्यो किसिमको हाम्रो माइन्ड सेट छ नि त।
सोच एकदम
त्यो होइन, तर त्यो मात्र पनि होइन, कतिपय चाहिँ कस्तो हुन्छ भने होइन, अब अहिले त सायद समयसँगै परिवर्तन भएको होला, तर हाम्रो पालोमा पनि यदि कोही महिलाले कामको कारणले यस्तो घराइसी कुनै कार्यक्रमहरूमा जान सकेन भने चाहिँ कामको बहानाले ठग्यो भन्ने हुन्छ नि होइन, त्यो सोच होइन, त्यो चाहिँ त्यो कतिको भोग्नुभयो?
तर त्यो होइन नि त खास त। हो भन्छ, अहिले पनि भन्छ त्यो।
त्यसमा चाहिँ इन्ट्रेस्टिङ लागिरहेको छ मलाई चाहिँ अहिले चाहिँ।
छैन।
अहिलेको अब होइन, मैले काम सुरु गरेको त 30औँ वर्ष भइसक्यो होइन अब, तर अहिले चाहिँ अरू महिलाहरूले, घरमा बसेर काम गर्नुहुने महिलाहरू, दिदीबहिनीहरू, सबै नातेदारहरूले अहिलेको कन्टेक्समा चाहिँ वुमेनको इकोनोमिक एम्पावरमेन्ट कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा बुझ्नु भएको छ।
एकदम
स्पेसली those जो चाहिँ बाहिर काम गर्न पाउनु भएन, हातमा चाहिँ क्यास आउने खालको काम गर्न पाउनु भएन, उहाँहरूले बुझ्नु भएको छ होइन।
हो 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 हो।
अब कतै मनमा दुःख लाग्यो होला, आफूले त्यस्तो अवसर पाएन भन्ने त पक्कै होला, तर पनि उहाँहरूले चाहिँ त्यो बुझेको बुझ्दै आएको हुनाले चाहिँ अब श्राद्धको भोजहरूमा ढिलो पुग्यो अथवा चाहिँ म त जिल्ला जाँदैछु, म आउन नपाउने भएँ, यस्तो भयो भने त्यो खालको अन्डरस्ट्यान्डिङ चाहिँ छ।
चेन्ज चाहिँ छँदैछ। हजुर।
तर कस्तो भयो भने पहिला चाहिँ हामीहरू खुदै बुहारीहरू सबै गएर त्यो कुनै कुनै अब काका ससुराको श्राद्धमा बिहानदेखि काम गरेर गर्थ्यौँ।
भान्सामा बसेर।
भान्सामै
त्योबाट पनि चेन्ज भएर अब चाहिँ त्यो अवसरहरू पनि अब केटरिङ गर्न थाल्यो, कोही पकाउने मान्छे भनेपछि हामी टुप्लुक्क खाने ठाउँ खाने बेला मात्रै पुगे पनि भयो।
हो हो हो, ट्रु।
हो
कहाँ थियो पहिला त गएर
हो हो, आफूले
हो।
बिदा लिएर गएर त
गरेकै हो।
हो
हो हो, गरेको हो।
पकाएर लसुन छोडाउनेदेखि गरेकै हो त्यो 20औँ वर्ष अगाडि होइन।
ओके, सो चेन्ज
पहिला हामी
सो चेन्ज चाहिँ
चाहिँ आएको छ।
चेन्ज
या,
त्यो चेन्ज चाहिँ डेफिनेटली छ र त्यो चेन्ज सँगै रिस उठे पनि अन्डरस्ट्यान्डिङ चाहिँ छ
छ
छ।
अरूहरूको चाहिँ।
मलाई।
यसमा
तर त्यो
या।
मलाई एउटा थप्न मन लागेको होइन, त्यो मात्र होइन, जस्तो अब भनौँ न, अब त्यो फङ्सन्सको कुरा मात्र होइन होइन, जस्तो कहिलेकाहीँ भेट्नै पनि गइन्छ नि त इनलजहरूलाई होइन।
केसमा
त्यसरी भेट्न जाँदाखेरि गफसफ गऱ्यो भने उहाँहरूले हामीलाई के के अब खुवाउनुहुन्छ होइन। सो पहिला चाहिँ के थियो भन्दा बुहारीको कस्तो पर्सेप्सन थियो हाम्रो भन्दा त्यो सबै सामानहरू त्यो प्लेट्सहरू या ग्लासेसहरू कलेक्ट गर, लग भान्सामा लग, धोइदेऊ अनि टक्क राखेर अनि टक्क आऊ।
हो हो, छैन,
अब अहिले चाहिँ के छ त, वेल मैले चाहिँ I never did that, मैले चाहिँ गरिनँ किनभने मलाई यो गर्नै मन लाग्दैन थियो है। सो त्यही भएर अब अहिले चाहिँ कस्तो भने अब मेबी म चाहिँ अलिकति रेभोल्युसनरी बुहारी परेर पनि होला उहाँहरूले मलाई एक्सेप्ट गरे, I don't know है। तर अहिले चाहिँ मैले धेरैको घरमा पनि त्यही देख्छु, जस्तो बुहारीहरू पनि भेट्न आयो भने उहाँहरूले चाहिँ अब त्यो प्लेट लगेर भान्सामा लगेर धोएर राख्दैन क्या, त्यो पनि एउटा चेन्ज हो जस्तो लाग्छ क्या, because we accept it, it's normal नि, उनीहरू त हाम्रो गेस्ट हो नि त, गेस्टलाई कहाँ हामीले अब।
चेन्ज हो हो।
भाँडा धुवाउने कुरा आयो त?
Okay.
आएन नि। So I think that's also change
Mhm. Yeah.
तर मेरो केसमा चाहिँ मैले त अब बिजनेस गरे भएँ नि त होइन, तर फ्यामिलीले मेरो घरको साइड उताकोले चाहिँ अब 10 to 5 काम गऱ्यो भने तिमीले बिहान बेलुका घर काम गर्न पाइन्छ, यो बिजनेस भने त टाइम फ्रेमै छैन भन्ने कुरा भयो।
जस्तो लाग्छ मलाई।
तर मैले यसलाई कसरी लिएँ भने मैले बिजनेस गऱ्यो भने टाइम मेरो हातमा छ होइन, त्यो अरूको अन्डरमा गएर 10 to 5 जानु पर्यो, उहाँले भने जस्तो गाली खानु परेन, मेरो त्यो के भन्छ जागिरमा डेट हुँदैन भन्ने हिसाबले चाहिँ मैले बिजनेस गर्दा चाहिँ म खुसी नै भएँ होइन।
Yeah. Mhm.
र त्यो मैले टाइमलाई खेल्न पनि पाएँ कि जस्तो छोरा बिरामी भयो भने अलिकति म Flexible हुन सकेँ।
Mhm. Yeah.
र मेरो फ्यामिलीले मलाई धेरै सपोर्ट गरेको चाहिँ यो बिजनेस गर्दा मेरो हस्बेन्डले नै हो कि।
Mhm.
फेरि हामी त अब घरमा त्यो सासू ससुरा नहुँदाखेरि त हस्बेन्डको इक्वलै सपोर्ट चाहिन्थ्यो नि त मलाई, तिमी गर्ने भए गर होइन, तिमीलाई के गर्नुपर्छ गर भन्ने हो।
Mhm. Oh.
अब मैले पनि आफूले सोचेर गर्ने, तर उहाँले भने जस्तो हस्बेन्डले 100% सपोर्ट गर्दा गर्दै अब चारतिरको नातेदारहरूले 10 to 5 गरे भए हुने होइन, अफिस जागिर खाएको भए तिमीलाई पैसा पनि आउने, अथवा तिमीले स्कुलमा पढाएको भए त झन् सजिलो हुने भन्ने कुरा। अनि तिमी केटी मान्छे भएर पनि, अब म त फर्स्ट जेनेरेसन बिजनेस गरेको, मेरो हुन त मेरो मामा घरमा मेरो ग्रान्डफादर बिजनेसम्यान हो, तर यता मेरो घर र मेरो माइतीमा कुरा गर्दाखेरि चाहिँ म फर्स्ट जेनेरेसन, कसलाई बिजनेसको बी पनि थाहा छैन, उहाँहरू अब जागिर खाएर 10 to 5 गरेको त्यसरी कमाएकोहरू भयो भने मैले बिजनेस गर्दा चाहिँ तिमीले द शब्द मैले I'm using right now is तिमीले साबुन बेचेर खानुपर्ने मान्छे हो त होइन, because I'm making साबुन, अनि साबुन एउटाको 200 तिरेर 200मा तिमीलाई कति फाइदा हुन्छ होइन।
Mhm. Uh-huh. Uh-huh. Yeah. So, uh-huh.
सो त्यो बिजनेसको कन्सेप्टै नबुझे त्यस्तो चाहिँ सुन्नु पऱ्यो कि तिमीले यति मेरो साथीहरूले गुन्द्रुक बेचेर खानुपर्ने हो त तिमी, हामी काठमाडौँको यस्तो मान्छे गुन्द्रुक बेचेर खानुपर्ने हो।
भनेको चाहिँ। Mhm.
कसैले त जुत्ताहरू बनाउँथ्यो कि त्यो हाम्रो हेम्पहरूको, त्यो त सार्कीको काम हो नि, तिमीले बनाउने।
Oh. Yeah.
त्यस्तो चाहिँ वुमेनले बिजनेस गर्दाखेरि अगाडि सर्दा चाहिँ त्यस्तो चाहिँ सुन्छ। तर मलाई चाहिँ I been lucky, मलाई कसैले तिमी जागिर छोडेर घर हेर छैन, किनभने मैले पनि म्यानेज गरेको छु एज अ वुमेन। हामी यस्तो रहेछ कि त्यो म्यानेज गर्न जानिसक्यो कि मेरो परिवार मेरो एउटा पार्ट अफ मी नै हो, मेरो बच्चा, मेरो हस्बेन्ड त्यो, तर मेरो काम त मेरो पहिचान हो भनेपछि मैले टाइम कसरी म्यानेज गर्ने मैले सिकिसकेको छु कि।
मल्टिटास्किङ।
So I am happy with what I am doing.
Yeah.
अरूले जेसुकै भन्छ भन्नेले भनिरहन्छ भन्ने कन्सेप्ट आइसक्यो कि। त्यसो भएकोले चाहिँ मलाई चाहिँ जागिरै छोडेर मैले काम गर्नु परेन।
Yeah.
तर मेरो अब म त महिलाहरूसँग धेरै काम गरेको, इक्जाम्पलहरू दिँदाखेरि त्यो सासु ससुराहरूले गाह्रो गर्ने हुन्छ नि, त्यस्तो कुराहरू चाहिँ मैले धेरै सुन्नमा आएको छ।
Uh-huh. Uh-huh.
जब पैसा ल्याएर दिएपछि बल्ल उनीहरू खुसी हुने के, पैसा नल्याएसम्म उनीहरूको खेतमा एउटा इक्जाम्पल मैले यहाँ दिन चाहन्छु होइन, सधैँ काउली बन्दा रोप्ने खेत होइन, त्यो महिलाको त्यो बेचेर उसले पैसा कमाउने सासु ससुरा।
Okay. Uh-huh.
अब हामीले उहाँहरूलाई चाहिँ नयाँ सिकायौँ होइन, ए किवी गर्नु न, किवीको डिमान्ड धेरै छ, सो ट्रेनिङ दियौँ। सुरुमा किवी त कति एक वर्ष कति आउँदैन रहेछ नि त, त्यो कति टाइम लाग्छ। अनि उसले खुब गाली खायो कि हाम्रो काउली यो के अरे बन्दा रोप्ने जग्गा तिमीले लिएर किवी गर्यो, अब हामीलाई पैसा पनि आएन, तिमीले हाम्रो जग्गा चलायो, बिचरा उसले धेरै गाली खायो होइन। तर जब किवी आयो नि, यति लटरम्म उसको किवी आएर काउली र यो बन्दा भन्दा उसले कति कमाइ गर्यो के, अनि त्यसपछि उसको फ्यामिलीले उसलाई बल्ल बुझ्न थाल्यो कि यस्तो कुराहरू चाहिँ धेरै छ।
Mhm.
गाली खाँदै अगाडि सर्दैछन् महिलाहरू, तर रिजल्ट देखेपछि चाहिँ I think rural अथवा अर्बन they are happy जस्तो लाग्छ।
Yeah. अनि यही कन्टेक्स्टमा अब अहिलेसम्म चाहिँ हामी मोर घरायसी वातावरणको कुरा गर्दैछौँ होइन। अब अलि मोर हाम्रो प्रोफेसनल ब्याकग्राउन्ड उमातिर जाउँ, सेटिङतिर जाउँ। दर्शनाजीबाटै सुरु गरौँ होइन। एउटा महिला उद्यमी भएर नेपालमा काम गर्न चाहिँ कति गाह्रो भयो र के के समस्याहरू झेल्नुभयो?
अब म पहिला मेरो कुरा गर्छु होइन, अनि मैले चाहिँ डिसाइड गरेको चाहिँ टाइम मेरो हातमा हुन्छ भन्ने कुरा हिसाबले चाहिँ मैले व्यवसाय गरेँ। त्यो गर्दाखेरि मैले भने फर्स्ट जेनेरेसन म अन्टरप्रिनर, सामान कति हुन्छ, प्राइसिङ कति हुन्छ, म त फेरि सोसियोलोजी ब्याकग्राउन्डबाट गएको, त्यो बिजनेस गर्ने त्यो कन्सेप्टै बुझेको छैन। अब अहिलेकोहरूले बिजनेस नयाँ यो आउने स्टार्टअप्सहरू त बिजनेसै ब्याकग्राउन्डबाट आउँछ, सो they start. अनि त्यो कारणले पनि महिला त्यो मेरो जेनेरेसनको महिलाहरूले गर्दा स्लो ग्रोथ भएको जस्तो लाग्छ कि उनीहरूको सिक्दै पढ्दै अगाडि आएको हो नि त। र सबभन्दा महिलाहरूकै कुरा गर्दाखेरि उनीहरूलाई चाहिँ एक्सेस टु फाइनेन्सै हो, पैसा नै हुँदैन कि।
हो।
मेरो त मैले पहिला जागिर खाएको थिएँ, त्यो पैसा जम्मा गरेँ, अलिकति इन्भेस्ट गरेँ, मेरो ठुलो पनि थिएन, त्यहाँबाट सजिलोसँग मैले अगाडि बढेँ, मेरो फ्यामिलीले सपोर्ट गर्यो, मेरो बिजनेस ग्रो गर्न सजिलो भयो। तर महिलाहरूको पैसा नभएर अड्केको अवस्थामा छ कि त्यो एउटा चाहिँ पैसा नै, अनि उनीहरूको त्यो फाइनेन्सियल कुराहरू उनीहरूलाई थाहा छैन कि कसरी म्यानेज गर्ने भने, कतिको उसले चाहिँ यत्तिकै दिन्छ पैसा नै नलिकन होइन, म पैसा दिन्छु पछि भन्नेमा हिसाब छ। जस्तै मैले मुसहर महिलाहरूसँग चितवनकोमा कुरा गर्दाखेरि बिचरा साग बेचेर डे टु डे ट्रान्ज्याक्सनमा घर चल्नेहरूको साग एक मुठाको 20 रुपियाँ पनि उसलाई पछि दिन्छु भन्ने व्यवसाय त गरिरहेछ, त्यस्तो अवस्था छ कि त्यो उनीहरूलाई पैसा लिएर त्यो पैसाबाट म अर्को बिउ ल्याएर गर्छु भन्ने उनीहरूलाई गाह्रो छ। त्यो सिक्दै जानुपर्छ, स्किल छैन उनीहरूलाई, डिमान्ड एउटा छ, त्यही अचार बनाइरहेछ, त्यही स्वेटर बुनिरहेछ। सो अलिकति नयाँ ढङ्गले महिलाहरू आउन नसकेर पनि उनीहरूलाई गाह्रो छ होइन, त्यो पनि च्यालेन्जेस छ। र अर्को च्यालेन्ज भनेको नेटवर्क चाहिन्छ नि त बिजनेसमा, कहाँ हुन्छ र 10 to 5 काम गरेको जस्तो त हुँदै हुँदैन। नेटवर्क जति बढ्यो उसको बिजनेस बढ्ने हो नि त। अनि महिला भने मैले अलिकति 10 to 5, अब उसको काम, मेरो पनि काम 10 to 5 हुन्छ युजली होइन, त्यति फ्याक्ट्री गयो, कता मेरो मार्केटिङ गर्ने, पैसा उठाउने, सामान डेलिभरी, मेरो त्यही टाइम हुन्छ। बिहान र बेलुका त मेरो घरकै काम गर्नुपर्छ भन्दा पुरुषसँग काम दाँज्ने हो भने मेरो बिजनेस चाहिँ टाइम थोरै छ।
छैन, हो।
उहाँहरूको त आफ्टर बिजनेस उनीहरूको त अब रेस्टुरेन्टमा let's have dinner अनि त्यहाँ नेगोसिएसन हुन्छ, I can't do that.
या।
मैले त्यहाँ गएर मेरो बिजनेसको नेगोसिएसन मैले गर्न सक्दैन। महिलाको च्यालेन्ज त्यहाँ नेटवर्किङमा छ, मार्केटिङमा जान सक्दैन, उसले पिचै गर्न सकिरहेको हुँदैन। सो त्यो धेरै च्यालेन्जेस छ कि महिलाले बिजनेस गरेर अगाडि बढ्नलाई एकदम गाह्रो छ। एस्टाब्लिस गर्न गाह्रो छैन, उनीहरूको भएको स्किल ल्याउँछ, गर्छ, मैले देखेको कुरा। तर त्यसलाई अगाडि बढाउन त्यहाँ लट्स अफ च्यालेन्जेस होइन, उनीहरूले गर्नुपर्ने मार्केटिङको कुरा, स्किलको कुरा, एक्सेस टु फाइनेन्स, नलेजको कुरा, बिजनेस गर्ने, त्यसले चाहिँ उनीहरूलाई अगाडि बढ्न रोकेको छ कि त्यस्तो छ बिजनेसमा चाहिँ महिलालाई।
छ। ओके। अनि अब हामी उहाँ त उद्यमी, हामीहरू त अब जागिर खाने मान्छे होइन, तपाईँले आफ्नो जबमा वुमन भएको कारणले कुनै डिस्क्रिमिनेसनहरू फेस गर्नुभएको थियो?
अब डिस्क्रिमिनेसन भन्दा पनि त्यसको अर्को पाटो भनौँ न, मैले कसरी सपोर्ट पाएँ एउटा डिस्क्रिमिनेटरी वातावरणमा, एउटा अनइक्वल वातावरणमा, एउटा चाहिँ इन्सिक्योर हुने वातावरणमा चाहिँ कसरी सपोर्ट पाएँ भनेर म एक दुईवटा इक्जाम्पल्स दिन चाहन्छु होइन।
या।
जस्तो मेरो फर्स्ट जब चाहिँ जब म पढेर फर्केँ र मलाई काठमाडौँ बाहिर काम गर्नु थियो, बेसिक त्यति मात्रै थियो, अनि रिमोट एरियामा त्यो बेलामा अब सङ्खुवासभामा काम गरेँ होइन। र त्यो सेटअपमा सङ्खुवासभामा मेरो अरू कलिग्सहरूमध्ये म एकजना महिला अनि काठमाडौँमा एकजना महिला, हामी दुईजना मात्रै महिला थियौँ। तर हाम्रो त्यो बेलामा दुईजना म्यानेजरहरू, एकजना विदेशी एकजना चाहिँ नेपाली हुनुहुन्थ्यो। र सङ्खुवासभा खाँदबारी त हाम्रो बेस मात्रै भयो, त्यहाँबाट हामी जब त्यो वर्क साइटहरूमा जानुपर्ने, 1.5 दिन त हिँडेर वर्क साइटमा पुग्नुपर्ने, त्यो त सबै हिँड्ने नै हो, प्लेनबाट ओर्लेपछि त सबै हिँड्ने नै हो होइन। उहाँहरूले मलाई त्यो दिमागमा परेको थिएन, उहाँहरूले मलाई एभ्री टाइम म खाँदबारीबाट अब एकचोटि निस्केपछि 2-3 हप्ता निस्कनु पर्थ्यो, मलाई लोकल एकजना बहिनी साथमा लगाइदिनुहुन्थ्यो। किन भन्दाखेरि उहाँहरू त्यति एक्सपिरियन्स्ड हुनुहुन्थ्यो कि म एक्लो महिला, अनम्यारिड महिला, अरू पुरुष साथीहरूसँग गाउँहरूमा जाँदाखेरि कस्तो पर्सिभ हुन्छ त, पर्सेप्सन कस्तो हुन्छ त भनेर, र मलाई पनि सिक्योर फिलिङ होस् भनेर चाहिँ मलाई त्यो एउटा चाहिँ इक्जाम्पल भयो। सेकेन्ड इक्जाम्पल, जब म अर्को जबमा आएँ, एक वर्ष त मैले फर्स्ट मेरो बेबी भएपछि मैले बाई चोइसै घर बसेको थिएँ। अनि जब चाहिँ म जबमा आएँ तब चाहिँ चित्त नबुझे पनि मैले चाहिँ महिलाहरूको लागि भन्ने एउटा पोजिसनमा अप्लाई गरेँ। दुई तिनवटा पोजिसन्समा अप्लाई गरेको थिएँ, त्यो पनि एउटा परेको थियो, मलाई चित्त चाहिँ बुझेको थिएन र त्यो मैले जब पाएँ होइन, पाएँ। तर it was very clear, म जुन लेभलमा थिएँ, अरू जुन पुरुषहरू हुनुहुन्थ्यो उहाँहरू मभन्दा धेरै नै एक्सपिरियन्स भएको। र मैले कुरा गर्ने बेलामा मैले के भनेँ भने, ठिक छ म उहाँहरू जतिको एक्सपिरियन्स छैन, तर मलाई सर्टन समय दिनुहोस्, त्यो समयभित्रमा मैले पर्फर्म गर्न सकिनँ भने चाहिँ then I would like to leave भनेर भनेको थिएँ। र त्यो अवसर पाएँ र मैले पर्फर्म गर्ने वातावरण पाएँ होइन।
हजुर।
त्यही कामको सिलसिलामा चाहिँ हामीले चाइल्ड राइट्सको एउटा प्रोजेक्ट गर्ने बेलामा हामीले के भन्यौँ भने, चाइल्ड राइट्स भनेको हाम्रो आफ्नो घर घरबाट सुरु हुनुपर्छ। त्यसैले सबै अब 300 जना स्टाफ कतिवटा जिल्लामा सबैजनाले चाहिँ हामी चाइल्ड राइट्स एडहियर गर्छौँ र चाहिँ बच्चा 14 वर्षभन्दा मुनिको बच्चाहरूलाई चाहिँ हामी काम गराउँदैनौँ भन्दाखेरि अब यो भनेको अर्ली 2000s को होइन, सबभन्दा मार हाम्रो चाहिँ जिल्लामा काम गर्ने महिला स्टाफलाई पर्यो होइन।
काम गराउँदैन।
अनि उहाँहरू एकदम रिसाउनु भयो, अब हामी कसरी काम गर्ने, यो त सानो बच्चाहरूले हाम्रो बच्चाहरू नहेरिकन भनेर। त्यसरी हामीले चाहिँ फेरि उहाँहरूलाई सपोर्ट गरेर त्यो होल प्रोजेक्ट नै हामीले 3-4 महिना ढिलो गरेर तपाईँहरू अहिले भएको 14 वर्ष मुनिको बच्चाहरूलाई बिदा दिनुहोस्, अरू मान्छेलाई राख्नुहोस्, प्लस हामीले एडिसनल उहाँहरूलाई चाइल्ड सपोर्टको लागि भनेर एडिसनल अलिकति पैसा दिएर त्यो 3-4 महिनाको समयमा उहाँहरूलाई चाहिँ त्यो वातावरण चेन्ज गर्ने चाहिँ उ गऱ्यौँ होइन। एउटा समय र वातावरण बनाइदियौँ, किनभने त्यो महिलालाई नै प्रब्लम भएको थियो।
हजुर।
र त्यही संस्थामा चाहिँ हामीले पहिलो वान अफ the पहिलो संस्थाहरू होला जहाँ चाहिँ हामीले जेन्डर र डाइभर्सिटीको स्ट्राटेजी बनायौँ। मलाई नै हायर गर्ने बेलामा यति यति मिठो चाहिँ पोलिसिजहरू थियो होइन। मैले त मेरो त सानो बच्चा छ, म त मलाई एकदम जाने मन छ, तर मलाई चाहिँ जिल्लाहरूमा जान गाह्रो छ भन्दाखेरि होइन, 2 वर्ष मुनिको बच्चा भएको महिलाहरूलाई त महिला केयरटेकर बच्चा सबै नेसनल इन्टरनेसनल सबै काममा हामी पठाउँछौँ। सो यस्तो यस्तो अब दुध खुवाइराख्नु भएको छ भने अब 6 महिना त लिभ हुन्छ नै, तर त्यसपछि तपाईँलाई घर जानलाई दिनभरिमा 2 चोटि घर जानलाई अथवा बच्चालाई ल्याउनलाई भन्दाखेरि त्यस्तो फ्यामिली फ्रेन्डली पोलिसिजहरू भएको ठाउँमा चाहिँ काम गर्ने मौका पाएँ मैले होइन। भन्दाखेरि चाहिँ एकदमै त्यो अवेरनेस चाहिँ झन् झन् बढ्दै गयो कि चाहिँ कहाँ डिस्क्रिमिनेसन हुन सक्छ र हुन्छ, त्यो चाहिँ तुरुन्तै चाहिँ पोलिसिजहरूबाट एड्रेस गर्नुपर्छ भन्ने कुरा चाहिँ।
हजुर।
त्यसैले डिस्क्रिमिनेसन थियो, नभएको होइन होइन, सबै मेनहरू एक्सपिरियन्स्ड हुनुहुन्थ्यो, वुमेन ओन्ली पोजिसन नभने भए म त्यहाँ हुँदिनँ थिएँ होइन। र मैले धेरै राम्रो काम पनि गर्ने मौका पाएँ। त्यो महिलाहरूलाई त्यो अलिकति सपोर्ट नदिएको हुँदो, अलिकति स्टाइपेन्ड अलिकति नदिएको हुँदो उहाँहरूले त्यत्रो 300मा अब आधी जति महिला हुनुहुन्थ्यो, कसरी काम गर्नुहुन्थ्यो होइन। सो त्यो खालको वातावरण चाहिँ क्रिएट गर्नलाई त्यो संस्थाको पनि ठुलो भूमिका थियो। र त्यसपछिको डेभलपमेन्ट जुन थियो त्यो अवेरनेसले गरेर हामीले पाइला पाइलामा चाहिँ कहाँनिर चाहिँ डिस्क्रिमिनेसन भएको छ, जेन्डरको हिसाबमा होस् कि कास्टको हिसाबमा होस् कि एथनिसिटीको हिसाबमा होस्, अनि हामीले चाहिँ त्यो स्टेप्सहरू लिएर चाहिँ अगाडि बढ्न सक्यौँ।
यो केसमा मैले यहाँ रोकेँ। यो डिस्क्रिमिनेसन, अब हामी त महिला उद्यमी महासङ्घ भनेर महिला विशेषको लागि हामी काम गर्दै आइरहेको नि, महिलाको लागि नै बोल्नुपर्ने भएर यो संस्था स्थापना भएको हो नि त।
हजुर।
किनभने आजको यो पितृसत्तात्मकमा महिला व्यवसायलाई कसले पुस्छ भनेर नै यो संस्था स्थापना भएको र हाम्रो आवाज त महिला उद्यमशीलतालाई नै आउँदै गर्दाखेरि हामी चाहिँ कहिले गभर्मेन्टमा मिटिङ जानुपर्ने पोलिसीहरूको लागि डिफ्रेन्ट ठाउँमा मिटिङहरू जानु, त्यो मन्त्रालयहरूमा मिटिङ जाँदा पुरुषै पुरुष हुन्छ अनि आफू एक्लै हुन्छ नि। सर्वप्रथम त त्यहाँ जाँदा नै आफूलाई अप्ठ्यारो, म मात्रै महिला, ती ढुक ढुक हुन्छ नि त। अनि मेरो आवाज उठ्ने भनेको कुन लेभलको त, यो हाम्रो नेपालभरिको महिलाको रिप्रेजेन्ट गरेपछि त त्यही लेभलको आवाज आउँछ नि त। ठुल्ठुलो कुरा भन्दा सानो कुरा आवाज कसले सुन्ने त, ए त्यो महिलाको त त्यस्तो भइहाल्छ नि। That's the discrimination.
yes.
सबभन्दा पहिला मलाई बोल्न पाउनु समय लिनलाई नै गाह्रो, किनभने त्यहाँ ठुल्ठुलो कुराहरू भइरहन्छ। महिलाको रिप्रेजेन्ट गरेर त्यो मिटिङमा जाँदा महिलाको कुरा भन्नलाई त्यो त महिलाको टेकन फर ग्रान्टेड, तर त्यो सानो कुराले पनि देशमा 51% महिला रिप्रेजेन्ट गरेको महिलालाई को आवाज लिएर जाँदा त्यसलाई कुरा सुनिदियो भने त विकास त हुन्छ नि त।
पछि त्यही सानो सानो कुरा मिलेर ठुलो हुने हो नि, हो नि, हजुर।
सानो सानोमै ठुलो हुने हो नि त। हो उनीहरूको सानो व्यवसाय छ, तर त्यो व्यवसायलाई नै हामीले आवाज उठाएर जाँदाखेरि त्यो आवाज राख्न नै गाह्रो होइन। त्यसमा हामीले त यति स्ट्रगल गर्नु पऱ्यो कि जहाँ पनि अब एफएनसिसिआईको भन्ने, एफएनसिएसआई भनौँ अथवा हामी चाहिँ सोली वुमेनको रिप्रेजेन्ट गरेर जाँदाखेरि हामी त्यो ठाउँमा पोजिसनमा जानलाई नै गाह्रो के, महिलाहरू भने कति कस्तो हो र व्यवसायको त्यो डिस्क्रिमिनेसन चाहिँ हुन्छ नै।
हजुर। हजुर। छ, हजुर।
त्यो चाहिँ मिटिङहरूमा जाँदा रिप्रेजेन्टेसन पनि कमै। अनि महिलालाई बोलाउने अर्को कारण के भन्दाखेरि चाहिँ हाम्रो त अहिले 33%को
हजुर। या।
अहिले त
पोलिसी छ नि त, त्यो मिटिङ हलमा महिला भएन भने त हुँदै भएन होइन।
या।
भनेपछि महिलालाई बोलाउन थाल्यो। अब महिलालाई हामी पनि एम्पावर्ड हुँदै गएपछि अब हामीले आवाज राख्न सक्यो, त्यो हाम्रो तर्फबाट पनि आउनुपर्ने रहेछ क्या।
सक्यो।
अब त हाम्रो आवाज सुन्न थाल्यो नि त, अब पोलिसीमा पनि कति चेन्जेसहरू भयो नि त, हाम्रै आवाजबाट हो नि त।
हो।
त्यो चाहिँ स्ट्रगल गर्दै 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 जानु भने डिस्क्रिमिनेसन भएको उहाँले भने जस्तो, तर त्यसलाई आफूले पनि अगाडि बढ्नुपर्ने, म पछि भनेर महिलाहरू बस्न नहुने रहेछ भन्ने यो कुराबाट पनि थाहा पाएँ। फेरि त्यो 33%मा मिनिङफुल पार्टिसिपेसन पनि हामी बोल्दै आउनुपर्ने रहेछ क्या। 33% त कहाँ कहाँ छैन र अहिले त पोलिसीले भनेछ अब बोल्दै नबोल्ने महिलालाई राखेपछि त जे
त्यही त।
या हजुर,
भन्यो हस् भनेर साइन गर्ने महिला हुनु भएन। अनि हाम्रो आवाज भनेको चाहिँ मिनिङफुल पार्टिसिपेसन हुनु पर्यो, उसको आवाज सुन्नु पर्यो र डिस्क्रिमिनेसन हुनु पाएन भन्ने कुराहरू पनि।
सुन्नु पर्यो। भएन। ओके, अब टाइम एकदम सकिला रूपाजी होइन, एउटा छोटो होइन, म एउटा अझ योभन्दा यो अब हामीले कुरा गऱ्यौँ अहिले, यो त अझ हामी त अलि प्रिभिलेज वर्गका
ओके, मैले यसैमा थपौँ अलिकति।
हजुर
महिलामा पर्छौँ, हामी सबैजनाले राम्रो शिक्षा पाएको छौँ, काम गर्ने राम्रो ठाउँमा जागिर पाएका छौँ होइन। तर गाउँ गाउँमा त महिलाहरूको समस्या अर्कै छ नि होइन।
हो छ।
हाम्रो जुन भोगाइ छ उहाँहरूको त्योभन्दा धेरै फरक छ। र त्यसको लागि चाहिँ अब छोटकरीमा रूपाजी होइन, त्यो महिलाहरूको कामकाजी महिलाहरूको लागि सहजीकरण गर्नको लागि, काम गर्ने वातावरणको लागि के गर्न सकिन्छ होला
पहिला कुरा त I think छोटकरीमा भन्दा पहिला त अब यस्तो, अब म चाहिँ वकिल भएको हुनाले त्यसबाटै स्टार्ट गरौँ है।
सर्टमा?
अस्ति भर्खरमा भेरी रिसेन्टली नै हो यो, हामी एउटा केसको दौरानमा हामी सर्वोच्च गएको थियौँ। अनि त्यहाँ चाहिँ त्यो महिलाहरूको लागि जो दुध खुवाउने जो आमाहरू हुनुहुन्छ उहाँहरूको लागि भनेर हामीले आमा केन्द्र के भन्छ होइन, त्यो कोठा, कक्षा कोठा होइन, ब्रेस्ट फिडिङ कोठा होइन।
कक्षा।
सो त्यो हेरेको त्यहाँ के थियो त, सर्वोच्च अदालतमा पनि चाहिँ फाइल्सहरू स्ट्याक गरेर राखेको थियो होइन। त्यो डिस्क्रिमिनेसन त्यहाँबाट स्टार्ट भइसक्यो क्या त्यत्रो उसमा होइन।
Yeah.
सो त्यसले गर्दाखेरि अब यसलाई हामीले हटाउनको लागि पहिलो कुरो त मलाई कस्तो लाग्छ भने अब अहिले त स्थानीय सरकार पनि एकदम बलियो छ नि त, सो स्थानीय सरकारबाट नै स्टार्ट गर्नुपर्छ जस्तो लाग्छ। वडामा नै जति पनि कामकाजी महिलाहरू हुनुहुन्छ उहाँहरूको लागि यस्तो अब भनौँ न भर्खरै आमा भएको सानो बच्चा छ भने उहाँहरूलाई त्यस्तो आमाहरूको लागि एउटा छुट्टै कोठा हुन पर्यो, त्यस्तो बच्चाहरूलाई हेर्ने एउटा छुट्टै कोठाको व्यवस्थाहरू गर्नु पर्यो, त्यो गर्नु म्यान्डेटरी बनाउनुपर्छ जस्तो लाग्छ। र सँगसँगै लोकल लेभलमा हुने स्थानीय लेभलमा भएका जति पनि सरकारी अफिसहरू छन् या गैर सरकारी अफिसहरू छन् होइन, त्यहाँ पनि हुनुपर्छ यस्तो कुराहरू। किनभने त्यो पनि एउटा महिलाको लागि एउटा त्यो सपोर्ट हो क्या, जसले गर्दाखेरि उसको ध्यान बच्चा प्रति केन्द्रित नभएर उसको ध्यान चाहिँ काम प्रति केन्द्रित हुन्छ, जसले गर्दाखेरि अब विकासको कुराहरू हामी गर्छौँ होइन, त्यसमा धेरै सहज हुन जान्छ है। पहिलो कदम त त्यही नै चाल्न पर्यो। अर्को भनेको चाहिँ अब यसरी यो पितृसत्तात्मक सोचलाई नै चिर्ने कुरामा होला, त्यो चाहिँ स्कुलदेखि नै हुनुपर्छ कि जस्तो लाग्छ मलाई। स्कुलको करिक्युलमबाटै स्टार्ट हुनुपर्छ, क्लास 1बाटै स्टार्ट हुनुपर्छ होइन। त्यो भयो भने कमसेकम 100%ले नबुझ्ला, 10%ले बुझे पनि त्यहाँ किन एउटा परिवर्तन त आउँछ नि। सो त्यो बिस्तारै हुने कुरा हो। सो मलाई चाहिँ त्यही लाग्छ। अरू त
मैले यसमा गर्दै म त धेरै जिल्लाहरूमा रुरल एरियामा काम गरिराखेको अवस्थामा भन्नुपर्दाखेरि उहाँहरूलाई चेन्ज गराउने कामकाजीको लागि भन्दाखेरि सबभन्दा सेन्सिटाइजेसनको कुराहरू छ कि उहाँले भन्नुभएको जस्तो बुझ्नु पऱ्यो नि त।
हजुर।
अनि उहाँहरूले काम गर्यो भने कति एफिसियन्ट हुन्छ त परिवारमा, त्यो कुरा बुझ्नु पऱ्यो कि कति जिल्लाहरूमा महिलाहरू काम गरेर आउँछ, पुरुषहरू बसेर क्यारम बोर्ड खेलेर बसिरहन्छ, त्यो त तास खेलेर मेरै आँखाले देखेको छ होइन।
तास खेलिरहन्छ।
Yeah.
अनि उसले घर आएर पनि काम गर्नुपर्छ, त्यहाँ पुरुष वर्गले पनि बुझ्नु पऱ्यो कि यो चाहिँ हामीले गर्दा पनि उहाँहरूलाई सहज हुन्छ भन्ने कुरामा यो भयो।
सेन्सिटाइजेसन हुनु पर्यो।
सेन्सिटाइजेसन चाहिँ एकदमै जरुरी छ। उहाँले भने जस्तो अब करिकुलमको कुरा छँदैछ, भइरहेको छ। अब मैले उद्यमशीलताको हिसाबमा उद्यमीहरूको लागि कुरा गर्ने हो भने चाहिँ उनीहरूको हातमा जति बढी पैसा आयो त्यति उहाँहरूको लाइफस्टाइल चेन्ज हुन्छ, राम्रो स्कुल शिक्षा बच्चाहरूलाई दिन सक्छ, हेल्थमा राम्रो राम्रो खान सक्छ। भन्दाखेरि म चाहिँ केमा फोकस गर्छु भने हाम्रो देश एकदमै रिसोर्सफुल छ होइन, धेरै कुराहरू हामीले अझै एक्सप्लोर गरेको छैन। त्यो महिलाहरू काम गर्न सकिन्छ होइन, उहाँहरूलाई चाहिँ बिजनेस गर्यो, सानो व्यवसाय गर्यो भने उनीहरूले हातमा कमाउन सक्छ र व्यवसायलाई नै, अन्टरप्रिनरसिपलाई नै हामीले प्रमोट गर्नुपर्छ होइन, आर्थिक सशक्तिकरणको लागि।
आर्थिक सशक्तिकरण।
मैले सुरुदेखि भने नि हातमा पैसा भएपछि उसको डिसिजन मेकिङ पावर हुन्छ, उसले मेरो बच्चालाई के खुवाउने, मेरो बच्चालाई कहाँ पढाउने, म के गर्ने भन्ने उसलाई डिसिजन गर्न सक्छ भने अब रुरल एरियामा काम गर्नलाई लिमिटेड अफिसेसहरू हुन्छ, सो रिसोर्सेस पनि छ, उनीहरूको स्किल्स पनि छ, इन्डिजिनस आइडियाजहरू पनि छ।
त्यसलाई चाहिँ हामीले प्रस्फुटन गरेर उहाँहरूलाई स्किल बढाएर उहाँहरूले गर्यो भने हाम्रो नेपालमा यति पोसिबल छ कि काम गराउन उहाँहरूले चाहिँ गर्न सक्छ। त्यति गरेर आफू मात्रै सशक्त हुँदैन कि महिलाहरूलाई काम दिन सक्छ, एम्प्लोइमेन्ट बढ्छ कि त्यहाँ।
हजुर, या,
हामीले देखेको कुरा उसले बिजनेसमा राम्रो गर्यो भने त्यहाँ महिलाहरूलाई काम दिन सक्छ। हामीले त्यो देख्दाखेरि महिलाहरूले चाहे दुईजनै होस् चारजनै होस् काम पाएको हुन्छ भनेको मतलब उसले जागिर पायो, उसको आर्थिक ऊ राम्रो भयो उसको भनेपछि त समाजै राम्रो भयो नि त।
हजुर, हजुर,
सो मेरो विचारमा चाहिँ योमा लाइफस्टाइल बढाउन, महिलाहरूलाई यो पितृसत्तात्मक सोचबाट बढाउन, आफ्नो डिसिजन मेकिङ पावर बढाउन होइन, सबभन्दा इकोनोमिकली नै उनीहरूलाई केपेबल बनाउनु पर्छ जस्तो लाग्छ।
एम्पावरमेन्ट। हजुर, मिताजी छोट या, हजुर
यसमा सानो मलाई मेरो हल्का कुरा तपाईँहरू दुवैजनाको कुरासँग अग्री गर्छु होइन, तर यो आफ्टर अल these years यति धेरै वर्ष चाहिँ होइन महिलाहरूसँग काम गरिसकेपछि चाहिँ नि अब इन्क्रिजिङली मलाई चाहिँ के भएको छ भने त्यो डायलग भनेको घरभित्र श्रीमान श्रीमती सासू ससुरासँग हुन जरुरी छ,
छ,
त्यही हो,
किनभने त्यो महिला अलरेडी
हो हो,
सेन्सिटाइजेसन
ओभरबर्डन छ र महिलालाई थाहा छ।
थाहा छ।
आजभोलिको महिला, ग्रामीण महिला भनौँ कि सहरी महिला भनौँ, त्यो महिलालाई थाहा छ होइन। तर हामी त बाहिर काम गरेर पनि घरको कामको बोझमा यति पढी लेखेर मास्टर्स पिएचडी गरेर पनि हामी भोगिरहेछौँ भने त्यसमा खेतीपातीको काम थप्नुहोस्, गाई भैँसीको काम थप्नुहोस् होइन।
त्यही त। त्यही हो,
अब उहाँहरूलाई थाहा नभएको कुरा होइन, तर उहाँहरूलाई त्यो वातावरण बनाइदिनु पर्यो जसले गर्दाखेरि चाहिँ उहाँको श्रीमान, उहाँको सासू ससुराले चाहिँ कुरा बुझिदिनुहुन्छ र त्यो कुरामा सपोर्ट गरिदिनुहुन्छ।
पर्यो।
डेफिनेटली उहाँको हातमा चाहिँ क्यास इन्कम भयो भने चाहिँ त्यसले चाहिँ त्यो डाइनामिक्स चाहिँ चेन्ज गर्छ
हो,
चेन्ज हुन्छ डेफिनेटली।
डेफिनेटली होइन। तर श्रीमानले पनि त बुझिदिनु पर्यो नि, त्यो खालको वातावरण त
पर्यो।
या,
हुनु पर्यो नि होइन।
त्यही सेन्सिटाइजेसनको
सो
सेन्सिटाइजेसनको या,
कुरा हो।
एकातिर त्यो छ sensitization not for the women but for the
होइन,
but for the family, exactly,
men and for the in-laws होइन।
family.
त्यही हो, कम्युनिटीको
कम्युनिटीलाई नै हुनुपर्छ।
एउटा कुरा त्यो भयो होइन। त अर्को कुरा अब अहिलेको वातावरणमा हेर्नुहोस् होइन, पुरुषहरू बाहिर छन् होइन।
हो,
अब त्यो महिलालाई हामीले कति मात्रै बर्डन गर्ने, ट्रेनिङमा
एक्ज्याक्टली।
बोझ धेरै छ।
बोलाइछौँ, जेन्डर ट्रेनिङ भनेछौँ, जेन्डर रोल्स उनीहरूलाई कसले सिकाउनु पर्छ होइन।
या, पर्छ र
हो।
त्यो हामी सिकाउने, हामी सेन्सिटाइज गर्ने भन्ने कुरा चाहिँ अब चाहिँ हामीले पनि सोच्नुपर्छ होला, हामीले कङ्क्रिटली कसरी सपोर्ट गर्ने भनेर। They are more than sensitize होइन।
यस,
उहाँहरूले त्यो अवसर पाउनुभयो भने के मात्रै गर्न सक्नुहुन्न, थाहा छ हामीलाई होइन।
सो पोलिसी लेभलमा केही चेन्जेस हुनु पर्यो, एम्पावरिङ, हजुर,
पोलिसी लेभल, त्यो सपोर्टिभ वातावरण एकातिर पोलिसी लेभलमा, एकातिर सोसियो इकोनोमिक के अरे सोसियो कल्चरल नर्म्स र भ्याल्युजमा होइन, र अर्कोतिर अपर्च्युनिटिजमा एक्सेस चाहिँ त्यो खालको चाहिँ बनाउनु पर्यो।
या, हो, सो एनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गरिदिनु पर्यो, हो,
एक्ज्याक्टली त्यो गर्ने भनेको चाहिँ गभर्मेन्टले मात्रै गर्न सक्दैन
सक्दैन,
सक्दैन।
होइन, गभर्मेन्टले मात्रै गर्न सक्दैन। स्कुलमा हामीले देखि नै रहेछौँ, स्कुलको बच्चाहरूले वातावरणको बारेमा सिक्छ सिक्छ सिक्छ, अनि स्कुलको लुगा लगाइरहेको हुन्छ, वाइ वाइ चाउचाउ खान्छ, खाएर त्यहीँ
त्यही
त्यही फाल्छ,
सोच्दा पनि सोच्दैन, त्यो प्लास्टिक त्यहीँ फालेर जान्छ।
हो हो।
सो कस्तो पढाइ भइरहेछ त्यो पनि हामीलाई थाहा छ होइन। तर घरमा पनि त पढाइ हुनु पर्यो नि त
या,
पर्यो।
होइन।
हो,
घरमा त्यो बच्चाले देख्नु पर्यो, बाबाले पनि लुगा धोएको छ, बाबाले पनि भाँडा माझेको छ, पऱ्यो भने बाबाले पनि पकाएको छ, त्यो देख्नु पर्यो।
हो, पर्यो, हो,
अथवा उसको हजुरबा हजुरआमाले होइन तिमीले पनि गर्नुपर्छ, दिदीले मात्रै बहिनीले मात्रै गर्ने होइन, त्यो खालको भन्नु पर्यो।
भन्नु पर्यो,
जब उसले रोल मोडल चाहिँ देख्दैन तब त्यो बच्चाले स्कुलमा जेसुकै हामीले पढाउँ, उसले त्यो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ लाइफमा चाहिँ यो हुँदैन, स्कुलमा एउटा यस्तो हो, यहाँ चाहिँ यस्तो हो भनेर त्यो चाहिँ कुरा हुन्छ।
हुँदैन,
एक दुईजना स्टाफले मलाई पहिलाको काममा के भन्नुभएको थियो भने, मलाई अफिस आएपछि त कस्तो आनन्द लाग्छ, यहाँ त हामी बराबरी हुन्छौँ भन्छ है। अब कति द्वन्द्वमा बसिराख्नुपर्छ, अफिस आउँदाखेरि बराबरी फिल हुन्छ किनभने त्यहाँ त जिरो टलरेन्स
छ, हो,
टलरेन्स।
होइन छ, तर घरमा त उही छ, उहाँले त भोग्नु नै भएको छ।
हो नि,
कति त्यो द्वन्द्वमा चाहिँ बस्नु परेको छ, हाम्रै पनि कुरा भइरहेको छ होइन।
त्यो त हाम्रै पनि अहिले कुरामा भयो नि होइन, हाम्रो लेभल अलिकति फरक होला तर त्यो द्वन्द्वमा त
अँ,
सो यो फोकस चाहिँ हामीले अलिकति मोर अल राउन्डेड बिचरा त्यो महिलालाई मात्रै गरेर चाहिँ
हामी पनि छ। हजुर, हजुर,
गर्नु भएन।
हुँदैन, त्यो वातावरण चाहिँ लाई सुदृढ बनाइदिनु चाहिँ
हो हो
गर्नु पर्यो, हजुर।
हजुर।
पर्छ जस्तो चाहिँ लाग्छ मलाई।
हो।
धन्यवाद सबैजनालाई। हुन त यो इन्ट्रेस्टिङ टपिक अझ धेरै गर्न सकिन्थ्यो कुरा है, तर समय सकियो।
त्यही त है।
तर सबैजनालाई यहाँ आउनुभएकोमा धन्यवाद।
धन्यवाद
Thank you so
धन्यवाद।
कविताजी।
much, एकदम रमाइलो भयो।
एकदम रमाइलो।
हस्।
शिलापत्र।